अब रेकर्ड पनि गर्दैछौँ हामी यो कार्यक्रमलाई। अब यो कार्यक्रमलाई आरम्भ नै गरौँ। नमस्कार सबैमा, यस कार्यक्रममा सबैलाई स्वागत छ। म विश्वराज अधिकारी स्रष्टा साँझ अमेरिकाको आयोजनामा भएको पुस्तक परिचर्चा कार्यक्रम लिएर उपस्थित भएको छु।
हस्,
आज हामी मनिष कुमार शर्मा समितले लेख्नुभएको पुस्तक अर्ध शताब्दीमाथि परिचर्चा गर्नेछौँ। आजको यस कार्यक्रमको सभापति सञ्चारकर्मी एवं साहित्यकार ध्रुव मधिकर्मी हुनुहुन्छ। म उहाँलाई स्क्रिनमा देखिरहेको छैन, आउने क्रममा हुनुहुन्छ, उहाँ आउनुहुन्छ होला अहिले।
नमस्कार।
आजको यस कार्यक्रमको सभापति सञ्चारकर्मी एवं ध्रुव मधिकर्मी हुनुहुन्छ। अघि नै मैले यो कुरो अनुरोध गरेँ र उहाँ आउने क्रममा हुनुहुन्छ। आज हामी साहित्यकार ध्रुव मधिकर्मीज्यूको सभापतित्वमा यो कार्यक्रम सम्पन्न गर्नेछौँ र यो कार्यक्रम चलिरहँदा अहिले मैले देखेँ खेमराज सर पनि आइसक्नु भएछ। अब
नमस्कार नमस्कार।
ध्रुव सर आउन चाहिने बाँकी रह्यो, उहाँ जोडिने क्रममा हुनुहुन्छ। लघुकथा सङ्ग्रह अर्ध शताब्दीमाथि परिचर्चा गर्न हाइमा परिचर्चाकारहरू हुनुहुन्छ इन्दिरा चापागाई, उहाँ उपस्थित भइसक्नु भएको छ, उहाँलाई मैले स्क्रिनमा देखिसकेको छु।
खेमराज सर नमस्कार।
यसै गरी डाक्टर कुसुमाकर शर्मा गौतम, उहाँ क्यानाडाबाट हुनुहुन्छ, उहाँ पनि उपस्थित भइसक्नु भएको छ।
नमस्ते।
दीपक लोहनी काठमाडौँबाट, उहाँ पनि उपस्थित भइसक्नु भएको छ। खेमराज पोखरेल अमेरिकाबाट, उहाँ जोडिने क्रममा हुनुहुन्छ।
नमस्ते, जोडिसक्नु भएको छ।
सर सुन्नुहुन्छ आवाज?
हजुर, सुनिरहेको छु।
क्यामेरा सर बोल म्युट छ है क्या?
यसै गरी ध्रुव मधिकर्मी उहाँ चाहिँ आज दोहोरो भूमिकामा हुनुहुन्छ, उहाँ परिचर्चाकार पनि हो र यस कार्यक्रमको सभापति पनि हो।
सरको म्युट।
र के भयो समस्या उहाँलाई त्यो प्रविधिको, त्यसले गर्दा आउन उपस्थित हुन सकिरहनु भएको छैन, तर आउनुहुन्छ होला। आज यतिजनाले यस पुस्तकमाथि आफ्नो धारणा राख्नुहुनेछ। कृपया परिचर्चाकारहरू तोकिएको समय सीमाभित्र रहेर आफ्नो धारणा राखिदिन हुन अनुरोध छ। हामीमाझ अतिथिहरू पनि हुनुहुन्छ, म यहाँ देखिरहेको छु स्क्रिनमा। निर्मला बरालज्यू अतिथिको रूपमा हुनुहुन्छ, गणेश लम्सालज्यू अतिथिको रूपमा हुनुहुन्छ, यसै गरी नवराज शर्माज्यू अतिथिको रूपमा हुनुहुन्छ, यसै गरी श्री पोखरेलज्यू अतिथिको रूपमा हुनुहुन्छ, त्यसै गरी शीतल सुवेदी अतिथिको रूपमा हुनुहुन्छ।
नमस्कार।
यहाँहरूलाई पनि यो कार्यक्रममा धेरै स्वागत छ। अतिथिहरूको आउने क्रमसँगै म उहाँहरूलाई यस कार्यक्रममा स्वागत पनि गर्नेछु। सबैलाई यस कार्यक्रममा पुनः स्वागत छ। यो कार्यक्रम फेसबुकबाट लाइभ हेरिरहनुभएका संसारभरिका श्रोताहरूलाई पनि स्वागत छ। प्रविधिले एकदमै सजिलो पारिदिएको छ। हामी पहिला धार्मिक कथाहरूमा पढ्थ्यौँ कि नारदजीलाई चाहिने यो लोकबाट अर्को लोकमा जान मन लाग्यो भने तुरुन्तै त्यो लोकमा पुग्ने, अब त त्यो पुग्नु पनि पर्दैन मनमा भनौँ न, प्रविधिले यस्तो गरिदिएको छ कि सम्झिँदा साथ जहाँ जान खोजेको त्यहाँ प्रविधिले हामीलाई पुर्याइदिएको छ। त्यस्तो हामीले एकदम राम्रो सुविधा लिइरहेका छौँ। हुन त यसमाथि चाहिने बहस पनि हुन्छ मेरो र खेमा सरको बेला बेलामा, यी भएका सबै विकासहरू के उपयोगी छन् त हाम्रो लागि, अथवा यी विकासहरूले समस्या पनि लिएर आएका छन्। जे होस्, हामीलाई प्रविधिले धेरै सहयोग गरेको छ, विशेष गरी साहित्यमा त र झन् हामीलाई विभिन्न ठाउँबाट जोडिनको लागि यसले सहयोग पारिदिएको छ। अब परिचर्चाको क्रम आरम्भ नै हुन्छ। सर्वप्रथम म नेपाल पुग्छु, इन्दिरा चापागाईज्यू कहाँ पुग्छु। म एकदमै तमतयार भएर सुनिरहनु भएको छ उहाँले। मलाई यस पुस्तकप्रतिको मेरो जिज्ञासा यहाँसँग यस प्रकार रहेको छ। इन्दिराज्यू, लघुकथा सङ्ग्रह अर्ध शताब्दीमा यहाँले के के उल्लेख्य कुराहरू पाउनुभयो? अब बाँकी अझै समीक्षकहरूले भन्नुहोला नै, तर यहाँको विचारमा एउटा पाठकीय दृष्टिकोणमा यहाँले के के उल्लेख्य कुराहरू पाउनुभयो, आफ्नो धारणा राखिदिनु मैले यहाँलाई अनुरोध गरेँ। यहाँको लागि समय चाहिँ 10 मिनट छ। इन्दिरा चापागाईज्यू।
धन्यवाद सर। सर्वप्रथम त स्रष्टा साँझ अमेरिकालाई यो लेखन पठन र विश्लेषण संस्कृतिको प्रवर्धन गरिरहेकोमा एकदमै साधुवाद। त्यसपछि विश्वराज सरले बेला बखत मलाई सम्झेर मौका दिइरहनु भएकोमा आभार व्यक्त गर्दछु। त्यसपछि आजका कृतिकार छनौटमा पर्नुभएका कृतिकार मनिष कुमार शर्मा समितज्यूलाई कृति सफलताको लागि हार्दिक शुभकामना र हार्दिक बधाई ज्ञापन गर्दछु। अब म विश्वराज सरको प्रश्नतर्फ लाग्छु। यस लघुकथा सङ्ग्रहमा उल्लेख्य कुराहरू के के पाउनुभयो भन्नुभएको छ सरले। यसलाई म अलि छोटो तरिकाले नै भन्ने प्रयास गर्छु। अब पहिलो कुरो आवरणबाटै जाउँ। आवरण चाहिँ एउटा मन्दिर अनि मन्दिरनिर एउटा यात्री अनि सूर्य चन्द्र अनि निलो पृष्ठभूमिले आवरण निकै सुन्दर देखिएको छ र यो अर्ध शताब्दी भन्ने पुस्तकको नामाकरण चाहिँ अब सर्जकको अर्ध शताब्दी नै हो भनेर अनुमान गर्नुपर्ने देखिन्छ। त्यो किन गर्न सकिन्छ भने सबैले अब कति वर्ष भयो त्यति त्यतिवटा लघुकथा सङ्ग्रहित गर्ने हामीले एउटा चाहिँ ट्रेन्ड जस्तो बसालेका छौँ। यो कुरा पनि मलाई मन पर्यो। यो सबैभन्दा नयाँ कुरा त होइन, तर पनि राम्रो कुरा मध्ये, राम्रो लागेको कुरा मध्ये भएर मैले यसलाई उल्लेख गरेँ। त्यसपछि अब शीर्षक चयनमा जान्छु म। शीर्षक चयन चाहिँ अलिकति आम लघुकथाकारको भन्दा भिन्न छ। अनि साँच्चै भन्ने हो भने अलिकति बुझ्न अलिक कठिन पनि छ आम पाठकका लागि अधिकांश शीर्षकहरू। यसका सकारात्मक पक्ष पनि छन्। किरण टोकी, भड्खालो, जोहो, ऐजेरू जस्ता हाम्रा मौलिक शब्दहरू जसले आफ्नोपन र मिठास पर्याप्त बोकेका छन्, तर अलि लोपोन्मुख दिशातिर धकेलिएका छन्। यी शब्दहरूको प्रयोग गर्नु, प्रवर्धन गर्नु भनेको आफैमा सराहनीय काम हो। अर्को पक्ष भनेको चाहिँ केही उदाहरण लिउँ। सोइरिणी, भ्रान्त, बाजीमात, अन्धदौड, शून्य, कर्तव्यमूढ, अपकृत, नव्यता, प्रतिरूपण, अभुक्त, कुचोद्य, लायकिलो जस्ता शीर्षकहरूले चाहिँ अलिकति बौद्धिक पाठकको माग गर्दछन्। सामान्य पाठकलाई, अधिकांश पाठक सामान्य त हुन्छन्, अनि सामान्य पाठकलाई चाहिँ यस्ता शीर्षकहरूले शब्दकोशै पल्टाउन बाध्य पार्दछन्। भलै कतिले शब्दकोश पल्टाउन रहर गर्नुहोला र कतिले खै शीर्षकै बुझिएन भनेर केहीले बा अल्छी पनि गर्नुहुन्छ कि भन्ने अलिकति जोखिम चाहिँ मैले त्यस्तो देखेँ। त्यस पछाडि उहाँको महत्त्वपूर्ण उल्लेख गर्नुपर्ने विशेषता नै भनौँ, अब यो अङ्कगणितीय प्रयोग भन्ने कुरा अरूहरूले नै गर्नुभएको होला, मैले चाहिँ पढ्न पाएकी छैन। भलै पहिलो नहोला तर पनि यो अलि नयाँ प्रयोग जस्तै लाग्छ मलाई, एकदम कमले मात्रै प्रयोग गर्नुभएको होला। लघुकथाका विषयवस्तुमा, प्रस्तुतिमा अङ्कगणितीय प्रयोग उहाँको निजी विशेषता जस्तो लाग्छ मलाई, मैले धेरैजनाको पढ्न नपाएकोले हुनसक्छ। यस्तो अब यो नयाँ प्रयोग नै भने मैले, तर न यो अङ्कगणितको प्रयोग मात्र गरेको कुरा छैन कि यसमा चाहिँ व्यङ्ग्य पनि दमदार छ। जस्तो एउटा पुर्ताल भन्ने लघुकथा मैले यहाँबाट लिएँ, फगत अङ्कगणितीय प्रयोग मात्र छैन, यसमा व्यङ्ग्य छ, दमदार व्यङ्ग्य छ। बुबा आमाले सन्तानको लागि गरेको दुःख, हुर्काउँदा बढाउँदा रखपारी गर्दा पढाउँदा यति यति खर्च भएको भनेर हिसाब गरेको र त्यो खर्च भर्नुपर्ने अथवा यति खर्च भरेन भनेर मुद्दा परेको अदालतको कठघरामा उभ्याइएको परिकल्पना यस लघुकथामा छ, राम्रो परिकल्पना छ। अनि उसले भन्छ त्यो पात्रले, मैले त नोकर राखेकै छैन, यति यति खर्च त मैले किन तिर्ने, नोकर राखेकै छैन भन्दाखेरि अहिले सडकको बास भएका बा आमालाई तिमीले नोकर सरह राखेको होइनौ भनेर भनिएको छ। यस लघुकथाले एउटा मात्र तिर हानिरहेको छैन। बुबा आमालाई नोकर जस्तो व्यवहार गर्ने व्यक्तिलाई तिम्रो लागत भनेको तिमीले नदेखिरहेको तर यति धेरै लागत छ है भनेर झसङ्ग पार्ने काम गरेको छ। बुबा आमालाई नोकरको दर्जामा राख्ने कुसन्तानलाई झापट हानेको छ। अङ्कगणितीय प्रयोगभित्रको पनि एउटा वजनको कुरा मैले यहाँ उल्लेख गरेँ। त्यसपछि मिथक, कल्पना र यथार्थको मिश्रण पाइन्छ उहाँका लघुकथामा। कुनै कथामा ब्रह्मा, विष्णु, गणेशलाई आधुनिक समस्यामा उतारिएको छ, कुनैमा अदृश्य शक्ति अनि यो चाहिँ भविष्यद्रष्टा यन्त्र, कृत्रिम बुद्धिमत्तासम्म पनि समेट्न सकिएको छ, समेट्नु भएको छ यस लघुकथा कृतिमा। अनि त्यसपछि चाहिँ व्यङ्ग्य प्रहार उहाँका अधिकांश लघुकथामा एकदमै उल्लेख गर्नै पर्ने कुरा ठान्छु मैले। अनि अब सबै त यहाँ भनी सम्भव नहोला, तर एउटा कलियुगको ट्याङ्का भन्ने कति हाले पनि नभरिने, यसमा चाहिँ गणेश र व्यास पात्रहरू छन्। यति छिटो छिटो कसरी लेख्छौ, तिम्रो सहायक कोही छ कि भनेको मैले एउटा सहायक राखेको छु भनेर व्यासले चाहिँ गणेशलाई उत्तर दिन्छन्।
अनि एउटा ट्याङ्का छ, जति मैले भन्छु उसले त झन् छिटो छिटो लेख्छ, जति गरे पनि नभरिने छ भनेर भन्छन्। यो अलिकति प्रतीकात्मक छ, बिम्बात्मक छ, अनि मान्छेलाई यसले मानवीय स्वभावलाई, मानवीय प्रवृत्तिलाई चड्कन हानेको छ। त्यसपछि मलाई पनि हेर्न मन लाग्यो, त्यसलाई भेटाइदेऊ न एकचोटि भन्छन्। उसले कुटी बाहिर निस्केर यसो लिएर देखाएको छ त्यो प्राणी। रहस्य व्यवस्थापन पनि बडो राम्रो छ यसमा, यथार्थ परक छ, थोरै बिम्बात्मक पनि छ। मैले के भने व्यङ्ग्य प्रहार उहाँका लघुकथामा ओजनदार हुन्छ, दमदार हुन्छ। अनि अब विषयको विविधता छ, अब हाँसो, रोदन, सामाजिक शोषण, पारिवारिक कथा व्यथा, राजनीतिक विकृतिमाथि प्रहार, कटाक्ष, अनि साहित्यिक क्षेत्रका विकृति, साहित्यकारका अलिकति मनोभावना, दुखेसो आदि इत्यादि धेरै कुराले भरिपूर्ण छ कथानकको दृष्टिले हेर्दाखेरि। अनि अधिकांश लघुकथामा समापनमा झड्का छ, त्यो भनेको लघुकथाको एकदम अपरिहार्य गुण मानिन्छ। अभिलाष, बयरको रुख जस्ता भावुक बनाउने मार्मिक लघुकथाहरू छन्। अब धेरै भन्नुभन्दा म दुईटा मात्र यहाँहरूलाई साझा गर्छु। भगवानको घर जानुभएकी मेरी आमा कहिले फर्किनुहुन्छ भनेर यो कृत्रिम मानवलाई, कृत्रिम बुद्धिमत्तालाई एउटा चाहिँ टुरो बालकले, सानो बालकले सोधेको कुरा वास्तवमा सबै पाठकको लागि हृदयस्पर्शी हुन्छ। अनि अर्को कुरा छ, हो नि मेरी आमा मरेपछि यहीँ गाडेको अनि बयर भएर जन्मेकी हुन्। यी बाल सुलभ मनोविज्ञानका प्रश्नले पाठकलाई भावुक बनाउँछ। समापन वाक्य झड्कादार छन् भन्ने प्रसङ्गलाई मैले यहाँ सफाइ दिएँ। अब एउटा बच्चा चाहिँ जहिले जहिले बयरको रुखमा जाने, रुने कराउने, त्यसलाई सुनाउने, काँडाले कोर्दै कोर्दै अँगालो मार्ने गरिरहन्छ। किन यसो गरेको भन्दाखेरि आमालाई सुनाएको, बाबुले रक्सी खाएर आएर पिट्छन् मलाई, आमालाई दुखेसो सुनाएको भन्छ। अनि बयरको रुखले सुन्छ त भनेको ती त मेरी आमा हुन् नि भन्छ। यो सम्भव हुँदैन, कसरी हो र भनेको आमालाई त्यहीँ गाडेको थियो, बयरको रुख भएर आमा जन्मेकी हुन् भन्छ। यी बाल सुलभ बाल मनोविज्ञानका कुराले त पाठकलाई अलिकति भावुक बनाउँछ, मर्मस्पर्शी छाप चाहिँ हृदयमा छोड्दछ। समग्रमा भन्दाखेरि चाहिँ आम लघुकथाकार भन्दा अलिक फरक कथानक छन् उहाँका, निकै फरक प्रस्तुति छ। यो भनेको मनिष कुमार शर्माकै लघुकथा हो भन्नु जस्तो छ। आम लघुकथाकारको ध्यान पुग्न नसकेका कथानकमा, विषयवस्तुमा उहाँको ध्यान पुगेको देखिन्छ। अनि रहस्य व्यवस्थापन, व्यङ्ग्यबाण, रोचकताले भरिपूर्ण छन् लघुकथाहरू। म एउटा लघुकथा उदाहरण सुनाउँछु यहाँहरूलाई। 35 नम्बरमा छ अदृश्य भाइरस भन्ने लघुकथा। मानव जाति आक्रान्त भएको छ अदृश्य भाइरसले। अनि अन्त्यमा चाहिँ के रहेछ त भन्दाखेरि त त्यो अदृश्य भाइरस जसले मानवलाई छटपटी खटपटी बिरामी भन्छौँ नि हामी, हाम्रो एउटा स्थानीय भाषामा फत्र्याक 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 बनाइरहेको छ। अदृश्य भाइरस के रहेछ भनेको त इन्टरनेट अवरुद्ध भएको रहेछ। ल हेर्नुहोस् त, व्यङ्ग्यबाण कति छ यहाँ मानवीय प्रवृत्तिमाथि, र आधुनिक प्रविधि बिना मान्छे 2 मिनट पनि कसरी बस्न सक्ला भन्ने कुरा यस लघुकथाले देखाएको छ। जस्तादेखि तस्ता कथानकलाई राम्रो प्रस्तुतिमा बुन्नु भएको छ उहाँले। समग्रमा भन्दा औसत भन्दा माथिल्लो, आम लघुकथाकार भन्दा अलग पहिचान छ मनिष कुमार शर्मा समितको लेखनमा। मलाई एउटा सम्झना छ, एकपटक म अलि बिसन्चो थिएँ, त्यो अपरेसन सकाएर घर आएर आराम गरिरहेको थिएँ, के प्रसङ्गमा यसो फोन गरेँ, अब मैले गरेको कुराकानीलाई तुरुन्तै लघुकथा बनाएर प्रेषित गरिदिनु भयो उहाँले। यो चाहिँ अलिक कृतिभन्दा बाहिरको कुरा भयो, उहाँको मैले अलिकति लेखकीय खुबीको कुरा गरेँ है। स्मृति क्षय भन्ने लघुकथा छ, त्यो मेरै लघुकथा हो, हेर्नुहोला पढ्नुहोला। ल अब अग्रजहरू अलि बौद्धिक बुजुर्गहरूलाई मेरा 2-4 मिनट टाइम दिँदै मैले त यतिमा बिट मारेँ। पुनः पनि विश्वराज सरलाई धन्यवाद, कृतिकारलाई हार्दिक बधाई साथ सफलताको लागि व्यापक शुभकामना। हवस्, धन्यवाद। जय लघुकथा।
धेरै धेरै धन्यवाद इन्दिरा चापागाईज्यू। अनमै रहनु होला। अहिले एउटा सानो अर्को पनि मेरो जिज्ञासा रह्यो यहाँसँग, उहाँको विचारमा पृथकता वा नवीनता छ या प्रस्तुतिमा विचार, या भनौँ न प्रस्तुतिमा नवीनता छ या विचारमा नवीनता छ उहाँको चाहिँ लघुकथाहरूमा? नयाँ विचार दिनुहुन्छ वा नयाँ किसिमले प्रस्तुत गर्नुहुन्छ?
प्रस्तुति र विचार दुवैमा नवीनता छ, आम लघुकथाकार भन्दा अलिकति माथिल्लो स्तर छ, त्यही भन्ने सर छोटोमा।
यहाँलाई धेरै धेरै धन्यवाद।
म यहाँ देखिरहेको छु अतिथिको रूपमा लक्ष्मण आइफोन भनेर देखिएको छ हाम्रो यहाँ स्क्रिनमा। यहाँ लक्ष्मणज्यूलाई पनि यस कार्यक्रममा स्वागत छ। मैले यहाँ लक्ष्मण आइफोन भनेर मात्रै देखेँ स्क्रिनमा, त्यस हुनाले मैले पुरा यहाँको नाम मैले उच्चारण गर्न सकिनँ। यहाँलाई यस कार्यक्रममा धेरै धेरै स्वागत छ। दीपक सरलाई अलिक विभिन्न विभिन्न कामले गर्दा अलिक बेफुर्सदी हुनु परेको हुनाले अब उहाँको लागि नै मैले पालो भनौँ न राख्ने विचार गरेँ। दीपक सरलाई एकदमै त्यो लामो वाक्य छैन, वाक्य त एकदमै सजिलो छ, तर त्यो वाक्यको भनौँ न आशय सरले नै बुझ्नुहुन्छ होला। सरले मात्र यो पुस्तकको अर्ध शताब्दीको परिचर्चा होइन कि समीक्षा गरिदिनको लागि सर, फेरि भन्छु मैले, परिचर्चा होइन, यो लघुकथा सङ्ग्रहको समीक्षा गरिदिनका लागि मैले दीपक लोहनी सरलाई अनुरोध गरेँ। दीपक सर, यहाँको लागि समय 15 मिनट छ सर।
हुन्छ विश्व सर, धेरै धेरै धन्यवाद। यतिखेर हामी स्रष्टा साँझ अमेरिकामा छौँ र म काठमाडौँबाट तपाईँहरूकै शब्दको साथी दीपक लोहनी। यति बेला काठमाडौँमा 7:40 जान लाग्यो। म 15 मिनटभित्र नै विश्व सरले दिनुभएको कार्यभारलाई पुरा गर्ने प्रयास गर्छु, पुरा गर्छु नै। आज हामीले मनिष कुमार शर्मा समेतको अर्ध शताब्दी कृतिको चर्चा गर्दैछौँ र मेरो भागमा छ कृतिको समीक्षा गर्ने चर्चा छ। त्यसको लागि धेरै धेरै धन्यवाद पनि भन्न चाहन्छु। मनिष कुमार शर्मा कथा लेखेर लघुकथामा आएका व्यक्ति हुन्। उनले योभन्दा अगाडि पनि हराएको सहर र खास्टो भन्ने दुई लघुकथा कृति नेपाली पाठकहरूलाई दिइसकेका छन् भने पछिल्लो समय अर्ध शताब्दी भन्ने लघुकथा सङ्ग्रह तपाईँ हाम्रो चर्चाको विषयमा छ। अघि समीक्षक इन्दिरा चापागाईले भनिसक्नु भएको छ, मनिष कुमारले विभिन्न विषय र विभिन्न प्रयोग सहितका कथाहरू लेख्नु, लघुकथाहरू लेख्नुहुन्छ भनेर। ती कुराहरूलाई ऐजन ऐजन भन्दै विशेष गरी म यो आफ्नो 15 मिनटभित्र वस्तु सौन्दर्यको आधारबाट अर्ध शताब्दी कृतिमाथि केही भनाइ राख्न चाहन्छु। विशेष गरी अर्ध शताब्दीलाई हामी एउटा त लेखकको आफ्नो जीवनलाई हेरेर पनि यसको व्याख्या गर्न सकिन्छ। 50 वर्षसम्मको अनुभवको लागि सङ्गालिएको कुरा भनेर पनि लेख्न सकिन्छ, अथवा 50 वर्ष अझै बाँकी छ है भनेर खुसीमा त्यसमा लेखिएको कुरा पनि हुनसक्छ। तर यसको विमोचनमा म पनि उपस्थित भएको कारण र मनिषजीले आफ्नो 50औं वर्षको वर्षगाँठमा चाहिँ यो कृति विमोचन गर्नुभएको कारणले म ठोकुवाको साथ के भन्छु भने उहाँ 50 वर्ष पुगेको उपलक्ष्यमा यो कृति लेख्नु भएको हो र कृतिभित्र 50वटा लघुकथाहरू छन्। हाम्रो लघुकथा, नेपाली लघुकथामा अनेक सिद्धान्तहरू आएका छन्। अहिले हामी कृतिको समीक्षा त गर्छौँ नै, सिद्धान्तहरूको चर्चा पनि आवश्यक छ जस्तो मलाई लाग्छ। विशेष गरी प्राध्यापक डाक्टर दयाराम श्रेष्ठ हुँदै प्राध्यापक डाक्टर लक्ष्मण गौतम र डाक्टर पुष्कर राज भट्टले अनेक अनेक लघुकथाका सिद्धान्तहरू दिनुभएको छ र ती सिद्धान्तहरू कतिले मानेका छन्। विशेष गरी कथा आख्यानमा मूलतः मूल धारबाट हेर्ने हो भने डाक्टर दयाराम श्रेष्ठका सिद्धान्तहरूलाई हामी मूल धारका लेखकहरूले मानिरहेका छौँ। उहाँले कथा र लघुकथा एउटै हुन् भनेर भनिएको छ। त्यसमा कति विवादहरू पनि छन्। विशेष गरी लघुकथा लेख्ने साथीहरू मार्फतै विवाद गरिएको छ। सिद्धान्त भनेको विभिन्न चरणमा विवाद हुने, मान्ने नमान्ने आफ्नै ठाउँमा छन्। तसर्थ पनि मैले अग्र सिद्धान्तकारहरूको नाम पनि उल्लेख गरेको हो। भने श्रीयम श्रेष्ठ रोदनले विभिन्न समारोहमा भन्ने गर्नुहुन्छ, उहाँले लघुकथा समाजको लाई हाँकिरहेको बेलामा थुप्रै सिद्धान्तकारहरूले लघुकथालाई नमानिरहेको कुरा पनि उहाँले चर्चा गर्नुहुन्थ्यो भने डाक्टर तारानाथ शर्मा जो अग्रज समालोचक हुनुहुन्छ, उहाँले आफ्नो जीवनकालमा कहिले पनि लघुकथालाई राम्रो हिसाबले उहाँले व्याख्या नै गर्न रुचाउनु भएन। तर यति हुँदा हुँदै पनि हामी 5-7 वर्ष यतादेखि डाक्टर विदुर चालिसे र प्राध्यापक खेमराज पोखरेलले विभिन्न सिद्धान्तकारहरूको स्वदेशभित्रको अथवा विदेशभित्रका विभिन्न सिद्धान्तहरूलाई एकीकृत गरेर आफ्नो पुस्तकमा, विशेष गरी डाक्टर विदुर चालिसेले लघुकथालय भन्ने कृतिको अन्तिम भागतिर लघुकथाको सिद्धान्त दिनुभएको छ भने खेमराज पोखरेलले आफ्नो ईश्वरको मृत्यु भन्ने लघुकथाको अग्रभागमा लघुकथाको सिद्धान्तलाई, एकीकृत सिद्धान्तहरूलाई चर्चामा ल्याउनु भएको छ। हामी डाक्टर विदुर चालिसे र खेमराज पोखरेलका सङ्कलित सिद्धान्तहरूलाई नै पछिल्लो समय लघुकथाकारहरूले मान्दै, अहिलेको लघुकथाकारहरूले मान्दै आइरहेका छौँ। हामी के पनि भन्न सक्छौँ भने सिद्धान्तको विचार हामी डाक्टर विदुर चालिसे र खेमराज पोखरेलको विचारको युगमा अहिले रहिरहेको छ नेपाली लघुकथा। वर्तमान फेसबुकको लघुकथाहरू त्यो युगमा रहिरहेको कारणले मनिष कुमार शर्मा समेतको अर्ध शताब्दी भित्रका यो 50वटा लघुकथाहरू डाक्टर विदुर चालिसे र ईश्वरको मृत्युभित्र खेमराज पोखरेलले लेख्नुभएको, सङ्कलित गर्नुभएको विचारहरूभित्र मनिष कुमार शर्माको अर्ध शताब्दी भन्ने लघुकथाको सिद्धान्त, लघुकथाहरू ती सिद्धान्तसँग मिल्दाजुल्दा छन्। तर यति हुँदा हुँदै पनि पछिल्लो समय चर्चा र परिचर्चामा आएको डाक्टर कुसुमाकर शर्मा गौतमले उल्लेख गरिराख्नु भएको कालखण्ड दोष र पछिल्लो समय 3-4 वर्ष यतादेखि हामीले विलोमको नामबाट लेखिरहेको लघुकथाहरू पनि चर्चा परिचर्चा समर्थक समर्थ यी बारेमा पनि लघुकथाहरू कालखण्ड दोष र विलोम शैलीबाट जो चाहिँ कथ्यभित्र काव्यको प्रयोग भनेर को सिद्धान्त अनुसार हामीले लेखिरहेका छौँ, त्यो भित्र चाहिँ मनिष कुमार शर्मा समेतका थुप्रै लघुकथाहरू परेका छैनन् भनेर भन्न सक्छु म। यति भयो हामीले सिद्धान्तको कुराको बारेमा मनिष शर्मा समेतको अर्ध शताब्दी लघुकथाको बारेमा बोल्नुपर्दा। तर यो भित्र अहिले चलिरहेको डाक्टर विदुर चालिसे र खेमराज पोखरेलले सङ्कलित गर्नुभएका विभिन्न सिद्धान्तहरूलाई एकीकृत गरेको सिद्धान्तहरूभित्रबाट हेर्ने हो भने मनिष कुमार शर्मा समेतको अर्ध शताब्दी लघुकथा उत्कृष्ट लघुकथा सङ्ग्रहहरूभित्र नै पर्न सक्छन्, पर्नुपर्छ भन्ने मेरो दावा पनि छ। यसभित्र वस्तु सौन्दर्यको आधारबाट भनियो भने यो लघुकथा सङ्ग्रहभित्र विशेष गरी पात्र, कथानक, परिवेश र प्रस्तुतिहरू छोटा र छरिता छन्। सन्देश र लघुकथामा हुनुपर्ने, अन्त्यतिर आएर हुनुपर्ने अणुसामर्थ्यभित्रको बेजोड शक्ति यसभित्र एकदमै राम्रोसित आएको छ। तर अणुसामर्थ्य शक्ति माथि पनि विधान आचार्यको एउटा सिद्धान्त के छ भने अणुसामर्थ्यको पनि एक ठाउँमा गएर जसरी पराकम्पनहरूको व्यवस्थापन गर्नुपर्छ, अणुसामर्थ्यको व्यवस्थापन गर्नुपर्छ भन्ने विधान आचार्यको एउटा नियम छ। र उहाँका थुप्रै लघुकथाहरू, कमाईभित्रका थुप्रै लघुकथाहरूमा झड्का समापन अथवा अणुसामर्थ्यको व्यवस्थापन गरिएका लघुकथाहरू लेखिएका छन्।
तर यो लौकथा चाहिँ मैले अघि नै भनिसकेँ, डाक्टर विदुर चालिसे र डाक्टर खेमराज पोखरेलले सङ्कलित गरिएका सिद्धान्तहरूबाट मात्र यो लौकथालाई हेरिनुपर्छ भन्ने मेरो बुझाइ रहेको छ। यसभित्र लौकथाहरूमा विशेष गरी लौकथाभित्र अनेक प्रश्नहरू पनि कथाकारले उब्जाउनु भएको छ। यहाँ थुप्रै प्रश्नहरू गरिएको छ। त्यसो त यसभित्र विषयगत विविधताहरू पनि अनेक छन्। अघि इन्दिरा चापागाईले पनि भनिसक्नु भएको छ। यसभित्र सामाजिक विषय, राजनैतिक विषय, ग्रामीण विषय, मानिसका सम्बन्धहरूको कथा, साहित्यको विकृतिहरू र मनोविज्ञानहरू यी लौकथाभित्र आएका छन्। त्यसो त साहित्यभित्र अथवा लौकथाभित्र स्वर कल्पना हुनु अत्यन्त आवश्यक छ। यसभित्र केही लौकथाहरू स्वर कल्पनायुक्त रूपमा आएका छन्। उदाहरणको लागि कलियुगको ट्याङ्का, अन्ध दौड, प्रतिरूपण जस्ता लौकथाहरूमा लक्षणा र व्यञ्जना सहित स्वर कल्पनामा आएका छन्। त्यसै गरी मनिष कुमार शर्मा समेतका लौकथाहरूमा अध्यात्म, यथार्थ र आत्मा मुक्तिको विषयहरूलाई फ्युजन गरेर लेखिएका छन्। उदाहरणको लागि बाजीमा, जनक जस्ता लौकथाहरूलाई लिन सकिन्छ। त्यसै गरी शीर्षकलाई अद्भुत बनाउने प्रयास मनिषले यो अर्ध शताब्दी लौकथा सङ्ग्रहभित्र गरेका छन्। यो अद्भुत मात्रै छैन, कति ठाउँमा दुर्बोध्य र क्लिष्ट बनाउने प्रयास पनि उनले जानाजान गरेका छन् भन्ने मेरो ठम्याइ छ। उदाहरणको लागि कोचोक्ध्य, किरणकिटी, दुर्बोध्य, सोइरिणी जस्ता लौकथाहरूलाई लिन सकिन्छ। यी लौकथाहरू उदाहरणका लागि मात्र छन्, यस्ता थुप्रै लौकथाहरू यसभित्र छन्। त्यसो त लेखन नै एउटा प्रयोग हो, लेखनमा प्रयोग हुनुपर्छ भन्ने मेरो बुझाइ छ र यसमा मनिष कुमारले रुचिपूर्वक अगाडि बढेका छन्। जस्तो उदाहरणको लागि श्रीखण्डमा ऐजरू, हिसाब र पुर्ताल, जोहो जस्ता थुप्रै लौकथामा उनले लेखनमा प्रयोगधर्मितालाई पनि अगाडि सारेका छन्। लौकथामा खुला समापन हुनुपर्ने खेमराज पोखरेलकोले सङ्कलित गर्नुभएको विचारमा र डाक्टर विदुर चालिसीले सङ्कलित गर्नुभएको विचारभित्र खुल्ला समापनलाई पनि जोड दिनुभएको छ उहाँहरूले। मनिष कुमारका यी लौकथाहरूमा खुल्ला समापन भएका केही लौकथाहरू पनि पाउन सकिन्छ। उदाहरणको लागि विनिमय, कलियुगको ट्याङ्का, दुर्बोध्य यस्ता लौकथाहरू छन् र लौकथामा केही उखान टुक्काहरूको पनि प्रयोग गरिएको छ। अङ्ग्रेजी शब्दहरूलाई निषेध गरिएको छ। कति लौकथाकारहरूले अङ्ग्रेजी शब्दलाई राखेका छन्, कतिले शीर्षकमै पनि अङ्ग्रेजी शब्दहरूको प्रयोग गरेका देखिन्छन्। तर मनिष कुमारले आफ्ना यो 50वटा लौकथाहरूमा अङ्ग्रेजी शब्दहरूको प्रयोग गरेका छैनन्। त्यसो त लौकथामा यो लौकथा सङ्ग्रहभित्र दुई खण्ड अघोषित रूपमा दुई खण्डहरू छन्। अघिल्लो 29औंसम्म उनको क्लिष्ट लौकथाहरूलाई उनले बढी प्राथमिकता दिएका छन् भने 30 पछिका लौकथाहरू स्वफूर्त लौकथाहरू छन्। यति चाहिँ मैले मनिष कुमार शर्माको लौकथामा वस्तु सौन्दर्यको आधारमा भने। हाम्रा थुप्रै समालोचकहरू छन्, थुप्रै समीक्षकहरू छन्। अग्रजदेखि अहिलेसम्मका थुप्रै समालोचक अथवा समीक्षकहरू जसले आफ्नो विद्वत्ताको नामले लेखकहरूलाई मार्ने काम पनि गरिरहेका छन् र लेखकहरूलाई लेख्न छोड्ने अवस्थामा पनि पुर्याएका छन्। जस्तो गोविन्दराज भट्ट अग्रज, अहिले दिवंगत हुनुभएको गोविन्दराज भट्टले पारिजातको शिरीषको फुल उपन्यासलाई शिरीषको फुल होइन प्लास्टिकको फुल भनेर उहाँले एउटा विद्वत समालोचना लेख्नुभएको थियो। त्यो समालोचनाले लामै समय नेपाली साहित्यलाई अन्यलग्रस्त पनि बनाएको थियो। यो कुरा अहिले प्रसङ्ग मिल्यो भने सायद ध्रुव मधुकर्मी दाईले भन्नु पनि हुन्छ होला, उहाँलाई यो यस्ता कुरा अझ बढी थाहा हुन सक्छ, थाहा छ। त्यस्तै थुप्रै समालोचकहरूले लेखकहरूलाई अप्ठ्यारो पारिदिने अवस्थामा छ। म चाहिँ कुनै पनि स्रष्टालाई यो भएन ऊ भएन भन्नुभन्दा पनि यदि म चाहिँ के भन्न चाहन्छु भने लौकथाकारको स्रष्टाको विशेष गरी स्रष्टाहरूभित्र कस्तो सम्भावनाहरू छ भनेर सम्भावनाको खोजी लेखिदिने अथवा सुनाइदिने काम गर्दछु। मनिष कुमारभित्र पनि सम्भावनाको थुप्रै सम्भावनाहरू देख्न सकिन्छ। विशेष गरी मनिष कुमार आख्यानात्मक सिर्जना गर्ने क्षमताको व्यक्ति हुन्। उनले कोरोनाको कालमा ससुरालीको को बास बस्दै 15, 11, 12वटा लामा कथाहरू लेखेको व्यक्ति हुन्। एक महिनाभित्र, 2 महिना, केही समयभित्र नै ससुरालीमा बसेर त्यति धेरै लौकथा कथा लेख्न सक्ने खुबीका व्यक्ति हुन्। भनेपछि उनीभित्र आख्यानकारितामा एउटा उनको ठुलो सम्भावना छ। अहिले पछिल्लो समय उनी उपन्यासको तयारीमा पनि जुटिरहेका छन्। लौकथाभित्र उनको केही प्रयोगहरू गर्न खोजिरहेका छन्, तर मनिष कुमार शर्मा यस्तो एउटा वर्गभित्र रहेका छन् जुन वर्गभित्र यो प्रयोग गर्न हुँदैन, नगरौँ भन्ने एउटा वर्गभित्र चाहिँ उनी रहेका छन्। तर तसर्थ पनि उनका प्रयोगहरूलाई उनकै ग्रुपभित्रबाट त्यति व्याख्या गरिएको छैन र उनको ट्र्याकभन्दा बाहिरका साथीहरूले उनको लेखनको प्रयोगभित्र चर्चा गरिरहेका छन्। विशेष गरी मैले मनिष कुमारको यो लौकथाभित्रको 50वटा लौकथा पढ्दाखेरि दुईवटा प्रयोग चाहिँ मैले प्रष्ट रूपमा देखेको छु। एउटा उनले शीर्षकमा गरेको दुर्बोध्य प्रयोग, उनको शीर्षकमा गरेको दुर्बोध्य प्रयोग छ, जसमा संस्कृतका जटिल शब्दहरूलाई उनले शीर्षकको रूपमा राखेका छन्। प्रयोग गर्नु ठिक हो अथवा होइन त्यो आफ्नै ठाउँमा वाद विवाद हुन सक्छ, तर मनिष कुमारले शीर्षकलाई दुर्बोध्य बनाउने प्रयोग गर्दै आएका छन् यो लौकथाभित्र। त्यस्तै उनले यो लौकथाभित्र हिसाब कथामा हिसाबलाई जोड्ने प्रयोग गरेका छन्। हामी मनिष कुमारले अघि इन्दिराजीले पनि भनिसक्नुभयो, यो नयाँ प्रयोग चाहिँ होइन है, यो अगाडि अगाडि नै भइसकेको छ भनेर भनिसक्नु भएको छ। तर म के ठोकुवाका साथ भन्न सक्छु भने लौकथामा चाहिँ मनिष कुमारले नै गरेको हो। यो कुरा भन्नलाई हामीले हिचकिचाउनु हुन्न। कवितामा कृष्ण प्रधानले थुप्रै हिसाब कथाहरूमा लेख्नु भएको छ। ध्रुव मधिकर्मी दाजुको समकालीन साथीहरू हुनुहुन्छ कृष्ण प्रधान, जसले कविता मार्फत हिसाब कविताहरू थुप्रै लेख्नु भएको छ। तर नेपाली लौकथामा हिसाब लौकथा लेख्ने चाहिँ मनिष नै हो। मनिष कुमारले त्यो एउटा प्रयोग गर्नुभएको थियो, त्यो एउटा साहस गर्नुभएको छ। उहाँलाई त्यो हिसाब कथाकारिताको प्रयोगमा उहाँलाई अग्रसर गराउनु हामी सबैको कर्तव्य हुन सक्छ अथवा यो सम्भावना उनीभित्र छन्। उनले यही सङ्ग्रहभित्र पनि केही अङ्कगणितीय कथाहरू लेखेका छन् भने यो लौकथा पछि पनि, सङ्ग्रहपछि पनि उनले ज्यामितीय लौकथाहरू लेखेका छन्। उदाहरणको लागि यो सङ्ग्रह बाहिर पछि उनले कोणहरू भन्ने लौकथा लेखेका थिए। तर पछिल्लो समय लौकथामा थुप्रै लौकथाहरू आइसकेपछि अब लौकथाभित्र पनि वर्गीकरण हुनुपर्छ भन्ने मेरो बुझाइ छ। यो हिसाब कथा नै हो भनेर हामी किन वर्गीकरण नगर्ने, यो परिया कथा नै हो भनेर हामी किन वर्गीकरण नगर्ने? औषधि मात्रै भनेर हुँदैन, डायबिटिजको औषधिमा पनि विभिन्न वर्गीकरण गरिएको हुन्छ र डाक्टरले यो टाइपको डायबिटिसलाई यो औषधि खुवाउनुपर्छ भनेर डायबिटिजको रोगभित्र कुनै पनि एउटा सामान्य रोगभित्र त हामी औषधिहरूको वर्गीकरण गर्छौँ भने लौकथामा पहिला लौकथा मात्रै लेख्दाखेरि पुग्थ्यो भने अब लौकथाभित्र लेख्दाखेरि पनि लौकथाभित्र वर्गीकरण गरेर लौकथा लेखिनुपर्छ भन्ने मेरो बुझाइ छ। म मनिष कुमारलाई हिसाब कथा लेखेको बेलामा हिसाब कथा नै हो भनेर समीक्षकहरूले पनि भन्नुपर्ने हुन्छ र स्रष्टाले पनि खुलेर हिसाब कथा नै हो भनेर लेख्नुभयो भने अझ त्यो हिसाब कथा अझ सशक्त हुन सक्छ भन्ने मेरो बुझाइ छ। तर थुप्रै समीक्षकहरूले, समालोचकहरूले नेपाली साहित्यका थुप्रै सम्भावना भएका व्यक्तिहरूलाई लेख्नबाट विमुख गरिरहेको अवस्थामा मनिष कुमारमाथि गरिएका समीक्षाले, समालोचनाले र अथवा कृति परिचर्चाले मनिषको प्रतिभा, मनिषको सम्भावना नमरोस् भन्ने मेरो बुझाइ छ। र आगामी दिनहरूमा मनिष कुमारले अझ प्रयोगलाई जोड दिँदै आख्यान लेख्नुभयो भने उहाँको आख्यानभित्रको प्रयोग अझ राम्रो छ देखिरहेको छु। तर पछिल्लो समय मनिष कुमारले मुक्तकहरू पनि लेख्न थाल्नु भएको छ। यसले चाहिँ मुक्तकै लेख्नुहुन्न त भन्न चाहन्न, तर मुक्तक एउटा कथामा आख्यानमा सम्भावना भइसकेको मान्छेले फेरि मुक्तकतिर जानुभयो भने उहाँको लेखनमा केही अप्ठ्याराहरू आउन सक्छन् भन्ने मेरो बुझाइ छ। यति भने मनिषजीको बारेमा धेरै बोल्नु मन लाग्दा लाग्दै समयभन्दा अलिकति बाहिर गएँ भने म सरी। हस्, धन्यवाद।
धेरै धेरै धन्यवाद दीपक सर। दीपक सर अलि अहिले लाइनमै रहनु होला। एउटा मेरो प्रश्न रह्यो, छोटकरीमा यसलाई भन्नुभयो हुन्छ। यहाँको आशय चाहिँ के हो भने कुनै एउटा सीमित घेरा चाहिँ नि कोरिदिने समीक्षकहरूले र लेखकहरूले के भन्ने भने यही घेराभित्रै बस, योभन्दा बाहिर नजाऊ भन्ने एउटा छ भने सरको विचारमा चाहिँ नि घेरा राख्न हुँदैन, घेरा बनाउनु हुँदैन, लेखकलाई स्वतन्त्र छोडिदिनुपर्छ। लेखक स्वतन्त्र छ आफ्नो विचार राख्नका लागि, शैली परिवर्तन गर्न सक्छ, परम्परागत जुन ढाँचा छ त्यो परिवर्तन गर्न सक्छ। यही नै भन्न खोज्नु भयो होइन त सर? दीपक सर?
लेखक भनेको सत्ताको त विपक्षमा रहन्छ भने यो घेराको विपक्षमा त रहन्छ नै, मलाई चाहिँ त्यस्तो लाग्छ।
ठिक छ,
जुन स्रष्टाले, जुन लेखकले चाहिँ घेरा तोडेको छ त्यो नै स्रष्टा चिरकालसम्म चलेको देखिएको छ। यति भने।
धेरै धेरै धन्यवाद दीपक सर, धेरै महत्त्वपूर्ण विचार राख्नुभयो। यस उप अहिले भनौँ न यहाँ हामी जतिजना छौँ बाहेक फेसबुकबाट लाइभ जसले जसले हेरिरहनु भएको छ यो महत्त्वपूर्ण विचार अवश्य पनि उहाँहरूले सुन्नुभयो होला र लेखनको लागि वास्तवमै धेरै महत्त्वपूर्ण विचारहरू आयो। म कार्यक्रमका सभापति ध्रुव मधुकर्मी सर झाल सर जोजोलप्पा, मैले कति मिलाएर नेपाली बोलेँ।
नमस्कार।
नमस्कार सर। सर आउनुहुन्छ भन्ने हामीलाई एकदमै विश्वास थियो र
म आइसकेँ। यहाँको कार्यक्रममा नआउने कुरै भएन, खालि कहिलेकाहीँ समयलाई व्यवस्थापन गर्न अलिक गाह्रो, अलिक ढिलो भएँ, त्यसका लागि माफी चाहन्छु।
हजुर
हस्,
होइन, हामी प्रतीक्षा गर्दै थियौँ, त्यस हुनाले सरलाई बिन्तुना।
हजुर।
अब म क्यानाडा पुग्छु, एकदम सजिलो छ चाहिँ यो प्रविधिले, मनले चितायो त्यहाँ ट्याक्कै पुगिहाल्ने चाहिँ क्यानाडा पुग्छु। र कुसुमाकर सर हाँसी पनि सक्नुभयो। कुसुमाकर सरलाई अलिक लामै प्रश्न भएको हुनाले यो किताबसँग सम्बन्धित म पढेर नै भन्छु। कुसुमाकर सर, समकालीन लघुकथाहरूभन्दा मनिष कुमार शर्मा समेत लिखित लघुकथाहरू पृथक र विशेष किसिमका हुन्छन् भन्नेहरूको सङ्ख्या बाक्लो छ है। यहाँले समितद्वारा लिखित लघुकथा सङ्ग्रह अर्ध शताब्दीमा रहेका लघुकथाहरूमा समकालीन लघुकथाहरूभन्दा के कस्ता भिन्नता एवं विशेषताहरू पाउनुभयो, आफ्नो धारणा राखिदिनु हुन अनुरोध छ। र सरलाई समय चाहिने 12 मिनट छ सर। कुसुमाकर सर।
धन्यवाद विश्वनाथ दिनुहुन्छ आफ्ना कुराहरू राख्नलाई, त्यसको निम्ति धेरै धेरै धन्यवाद। आज हामी मनिष कुमार शर्मा समितज्यूको लघुकथा सङ्ग्रह अर्ध शताब्दी त्यसको परिचर्चा गरिरहेका छौँ।
स्रष्टा साँझ अमेरिकाको ब्यानरमा छौँ। स्रष्टा साँझ अमेरिकालाई पनि धन्यवाद, हामीहरूलाई यसरी आँगन दिएको छ, भर्चुअल आँगन भनौँ, जहाँ चाहिँ हामी आउँछौँ, बोल्छौँ। अब सबैजनालाई नमस्कार। मैले त झन्डै के गर्ने भनेको थिएँ भने यो पूजा गर्दाखेरि यदि ब्राह्मण उपस्थित भएन भने अथवा देउता आएन भने कुशलाई थापेर पूजा गर्नुपर्छ। त्यस्तै हाम्रो सभापतिज्यू नै नआएर कुश थाप्नुपर्ने हो कि जस्तो लागिरहेको थियो। रोमदी कर्मीज्यूलाई, सभापतिज्यूलाई पनि नमस्कार। म चाहिँ अब धेरै समय नलिउँ, तर सरले मलाई तेस्रो नम्बरमा लागेको हुनाले म त सजिलो भयो सर। मैले भन्नुपर्ने कुरा अगाडि दुईजनाले सबै भनिसके, मैले जे जे नोट गरेँ सबै भनिसकेँ, भनिसक्नुभयो। अब मैले के भन्ने होला भनेर म यहाँ सोचिरहेको छु। दोहोऱ्याउन त भएन, अहम मम भन्दै पानी छम्किने जस्तो भएको छ। सबभन्दा पहिला म धेरै खुसी छु। किन खुसी छु भने मैले जुन कुरो ल्याइरहेको छु कालखण्ड दोष भन्ने लघुकथामा चाहिँ त्यो हटाउनु पर्छ। यो लघुकथा सङ्ग्रह आज के घोषणा गर्छु भने कालखण्ड दोष मुक्त लघुकथा मात्रै छन्। त्यो भए हुनाले यदि कसैले पढ्नुहुन्छ कालखण्ड दोष मुक्त लघुकथाहरू कस्ता हुन्छन् भने मनिष कुमार शर्माको अर्ध शताब्दी पढौँ, त्यसबाट थाहा हुन्छ। यसले गर्दा म धेरै खुसी छु र हामीहरूले पनि यसरी नै लेख्न कोसिस गर्नुपर्छ। बन्देज होइन, कालखण्ड दोष बन्देज होइन। त्यसले के देखाउँछ भने एउटा स्तरीयता देखाउँछ। उदाहरण मनिष कुमार शर्मा हुनुहुन्छ भनेपछि लघुकथामा स्तर ल्याउने हो अथवा मान्यता ल्याउने हो, के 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 हो त मानकता भन्यो भने एउटा चाहिँ कालखण्ड दोष मुक्त हुनुपर्छ। यो हाम्रो मात्रै होइन, यो संसारभरि नै लघुकथाको विषयमा आएको कुरो हो। त्यसले गर्दाखेरि हामी चाहिँ त्यसलाई फलो गर्नुपर्छ भन्ने एउटा, त्यसैले म खुसी छु। आज मनिष कुमार शर्मा समेत सरलाई धेरै मैले गाली गर्ने पक्षमा छैन। गाली भन्नुको तात्पर्य आलोचना गर्ने। सरले मलाई प्रश्न पनि के भने उहाँ चाहिँ फरक लघुकथा लेख्नुहुन्छ समकालीन भन्दा र विशेष लेख्नुहुन्छ, त्यसको बारेमा केही भनिदिनुहोस् भन्ने कुरा आयो। भनेपछि एउटा त मुख्य कालखण्ड दोष मैले भनिहालेँ। अब शीर्षकको बारेमा अगाडिका दुईजनाले त त्यसको नाली बेली जम्मै भनिहाल्नुभयो। अलिकति शीर्षक चाहिँ फरक छन् उहाँका। उहाँ आफै के भन्नुहुन्छ भने उहाँको आफ्नो शब्द भनौँ न एकपटक, शीर्षक परम्परावादी भन्दा फरक देखाउने सोचमा लघुकथाको शीर्षकमा नवीनता ल्याउन पुराना अप्रचलित शब्दहरू मेरो छनौटमा पर्छन् भनेर भन्नुभएको छ। उहाँले उहाँको यो विशेषता नै हो। उहाँले जेसुकै होस् म चाहिँ यो गर्छु गर्छु भनेर लाग्नु भएको छ। त्यसलाई मान्नै पर्यो हामीले, त्यसैले विशेषतामा जान्छ उहाँको। अर्को गणितको कुरा हामीले भनिसक्यौँ, अब सबै उदाहरण पनि आइसक्यो। अब यसमा उहाँले गणितको प्रयोग गर्नुभएको छ। अर्को लघुकथाकार गणितको प्रयोग गरेको चाहिँ विवेक शर्मा गौतम पनि हो। उहाँले जेई भन्ने लघुकथामा पनि लेख्नु भएको छ। जे होस् फलोवर चाहिँ छन् मनिष कुमार शर्माज्यूका, त्यसले गर्दा उहाँलाई लिडरै मान्नुपर्छ यो सङ्ख्यामा लघुकथा लेख्ने, गणितलाई ल्याउने। अब त्यहाँनिर म के कुरा गर्छु भने अलिकति भित्र जान्छु यसमा। त्यो गणित जो उहाँले ल्याउनु भएको छ त्यो गणित चाहिँ कथानकको जुन हामीले चाहिँ के भने अङ्गहरू हुन्छन्, उठान, विस्तार र अन्त्य। यो मध्ये उठान र अन्त्य शब्दमै आउनुपर्छ, त्यो कुरो उहाँले गर्नुभएको छ। र खालि विस्तारको भागमा मात्रै उहाँका चाहिँ अङ्क गणित छन्। भनेपछि अब पो परीक्षण उहाँको अन्त्य पनि गणितैबाट हुनुपर्ने हो कि? मैले पढेका अहिलेसम्मका उठान पनि शब्दमा छन्, अन्त्य पनि शब्दमा छन्। भनेपछि यो जुन लघुकथाको जुन हामीले एउटा विधागत सिद्धान्त भन्छौँ, विधामा चाहिने त्यसमध्ये चाहिने मध्ये उठान जुन छ र अन्त्य चाहिँ शब्दमा छन्, बाँकी चाहिँ उहाँको विस्तार चाहिँ गणितमा छ। मनिष कुमार सरले बुझ्नुहुन्छ यो कुरा। त्यसले गर्दाखेरि अब एकपल्ट उहाँलाई च्यालेन्ज पनि गरौँ न, अन्त्य पनि चाहिँ गणितैबाट गर्न सक्नुहुन्छ कि सक्नुहुन्न त भनेर। यो चाहिँ एउटा मैले अब अलिकति फरक भने, किनभने सबैले यसमा धेरै कुरा गरिसकेपछि के हो त भनेर। अर्को चाहिँ उहाँको जुन विषय छनौट गर्ने, दीपक सरले अलिकति भनिसक्नुभयो के भने मान्छे अनुभव बटुल्दै गइसकेपछि जीवन जगतका कुराहरू पनि आउँछन्। घर परिवार, भाइ भाइको झगडा, सासु बुहारीको झगडा, बाबु छोराको बिचमा मनमुटाव, छोराहरूले चाहिँ बाबुआमालाई वृद्धाश्रममा लगेका, यस्ता लघुकथाहरू धेरै भइसके। त्योभन्दा नि अलिकति पर त्यो विषयको उठान र त्यो विषयलाई परख्ने त्यो अनुभवले आउने हो, संसार बुझेर आउने हो। त्यो चाहिँ अब मनिष कुमार शर्माजीले त्यतातिर पनि ध्यान दिनुभएको रहेछ। भन्नाले के भने घटना घट्छ, त्यो घटनालाई ल्याएर लघुकथा बनाउन धेरैले गर्नुभएको छ, आमले, लघुकथाकारले। तर त्यो घटनाको घट्ने अथवा त्यसको के प्रभाव हुन सक्छ भनेर जुन चिन्तन र मनन गरिसकेपछि जुन लघुकथा लेख्ने खेमराज सरले र हामीहरूले पनि, विशेष गरी खेमराज सरले लघुकथा भयो तर चिन्तन मननको कमी भयो भनेर भन्छौँ हामी। खेमराज सर नै यसका गुरु हुनुहुन्छ, हो त्यहाँ पुग्नु भएको छ उहाँ। त्यसले गर्दाखेरि यो अर्को विशेषता हो आम समकालीन लघुकथाकारको भन्दा। अब उदाहरण एउटा चाहिँ के राखौँ के भने दुई धेरै छन् उदाहरणहरू। प्रतिकृति नारी भन्नेमा खेलौनालाई चाहिँ नारी बनाएको र सहवास गर्न खोजेको एउटा बनाउनु भएको छ। त्यस्तै क्लोनिङ प्रविधिले चाहिँ वर्षा बनाएको, महादेवलाई गरे पृथ्वीका मान्छेलाई महादेवले हेरा हेरे बादल छैन वर्षा आइदियो। त्यसैले चाहिँ अब क्लोनिङ क्लाउड सिडिङ गरेर वर्षा गर्दा छ। क्लोनिङ भनेपछि एकै खालका, एकै नासका, एउटै स्वभावका, एउटै उचाइका बच्चाहरू जन्माइदिने प्रविधिको कुरा भयो। त्यस्तै यो आजकल प्रयोग हुने एआई अथवा च्याट जिपिटी यस्ताले साहित्यमा लेख्न थाल्यो भने के होला हामीहरूको हालत, यो दुःख गर्नेहरूको यो कालखण्ड दोष मेटाइदियो भने त झ्याप्पै एकैपटक उसले त उडाइदिइहाल्छ। भनेपछि यस्ता कुराहरू पनि प्रयोगमा ल्याउनु भएको छ। त्यसैले यी आम विषयवस्तुभन्दा फरक हुन्। अब अर्को कुरा के भने अब यो लघुकथा लेख्दाखेरि हामी रहस्य जुन भन्छौँ त्यो रहस्यको अर्को तरिकाले भन्दा के भनेर कसरी भने भन्दै नभनिकन प्रष्टसँग नभनेरै कुरा प्रष्ट हुने। अब यसलाई कसरी भनौँ भने हिन्दीमा कही अनकही भन्छन्, भन्दै नभनेर त्यो कुरो चाहिँ ठ्याक्कै बाहिर निस्किने। अङ्ग्रेजीमा के भन्छन् भने लघुकथा चाहिँ सर्ट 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 स्टोरी अथवा चाहिँ माइक्रोफिक्सन चाहिँ सो बट don't tail भन्छ। ठ्याक्कै त्यो उहाँले चाहिँ यो यसलाई म चाहिँ शिल्पमा राख्छु, किनभने लघुकथा लेख्दाखेरि शिल्प, नवीन शिल्पको विकास हुनुपर्छ। शैली भने आफ्नो आफ्नो हो, शैली जस्तो पनि हुनसक्छ, तर लघुकथालाई चट्ट मिलाउने शिल्प हो। त्यो शिल्प चाहिँ हाम्रो मनिष कुमारजीको चाहिँ त्यो शिल्प चाहिँ राम्रोसँग विकास हुँदै गएको छ। यसको निम्ति उहाँलाई म बधाई दिन्छु। यो शिल्प चाहिन्छ। जस्तो उदाहरणको लागि अभुक्त भन्ने लघुकथा छ, छोटो एकदमै थोरै छन् शब्दहरू पनि, 100 शब्द जति होलान् अथवा त्योभन्दा नि कमै जस्तो लाग्छ। त्यो कथा पढ्नुहोस् एकपटक, माथिबाट पढ्दै आयो श्रीमान श्रीमतीको झगडा हुन्छ, के विषयमा झगडा भने पुरस्कारको पैसा लिए भन्ने, श्रीमानसँग मसँग छैन भन्ने।
पढ्दै जाँदा यो त चुट्किला हो जस्तो लाग्छ, छोटो छ। चुट्किलाको पनि विशेषता के भने एकदम छोटो हुन्छ, तिखो हुन्छ, तर त्यसले चाहिँ उद्देश्य के भने मनोरञ्जन गर्ने मात्रै हो। अन्त्यमा गएर अन्त्यमा चाहिँ उहाँले यस्तो राम्रो त्यहाँ कस्तो भने एउटा विचार अथवा चाहिँ व्यङ्ग्य भने शैली भयो, विचारै भनौँ त्यसलाई चाहिँ मनन गरेर त्यसलाई चाहिँ चिन्तन गरेर अन्त्य गर्नुभएको छ। एउटा वाक्यले त्यो लघुकथा यति राम्रो र यस्तो किन कहीँ जुन जुन मैले भने नभनेरै भनिदिने, त्यसमा चाहिँ बुढाबुढीको झगडामा बुढीले चाहिँ ल जसरी पनि तिमीले निकाल्नु भन्छ, बुढा घोरिन थाले, उनको कानमा आयोजकको वाक्य गुन्जिन थाल्यो, हजुर यो नगद चाहिँ संस्थालाई सहयोग स्वरूप झिके है भनेर त्यो सुरुवात जुन सामान्य लाग्ने लघुकथालाई पनि यसले यति गहन र यति सघन बनाइदियो कि हो, यसलाई चाहिँ भनिन्छ शिल्प। त्यो चाहिँ विकास मैले भएको देखेँ।
कुसुमाकर सर रोकेँ मैले है सर, सरलाई रोकेँ।
हजुर,
पूरक वाक्य मात्रै थपिदिएर, एउटा वाक्य मात्रै थपिदिएर कथाको सन्देशलाई एकदमै महत्त्वपूर्ण बनाइदिनु भयो लघुकथाको सन्देश।
प्रभावकारी बनाइदिनु भयो भनेपछि त्यो चाहिँ शिल्प हो सर। शैली भने कलात्मकता बनाउने भयो, शब्दहरूको संयोजन गर्न सक्ने, ती सबै कुरा शैलीमा आउँछन्। शिल्प भनेको चाहिँ अलिकति कालीगढी जस्तो, सबै कालीगढ छन् तर कुनै कुनै कालीगढले बनाएको चाहिँ एकदमै राम्रो हुन्छ। त्यो कुरो चाहिँ मनिष सरकोमा चाहिँ विकसित भएको छ। अब यसमा तिखार्दै जानुहोस् अझै, यति भयो भने मक्ख नपर्नु होला, अझै तिखार्ने ठाउँहरू पनि छन्। त्यस्तै ज्यालादार भन्ने लघुकथा छ, एकदमै सामान्य विषयवस्तु छ, एकदमै सामान्य, सबैले लेखेका छन् यस्ता चाहिँ। त्यसको पनि एकदम शिल्पयुक्त अन्त्य छ। के भने कहिले यसको झन्डा बोकेको छ, कहिले उसको झन्डा बोकेको छ, अब के अरे 3 लिटर र के भन्ने अहिले भर्खरको चर्चामा नै छ, कति हो 3 लिटर र कति के हो हो यस्तै झन्डा बोक्नेहरू प्रशस्तै छन्। त्यो बोकेको छ, उता नि बोकेको छ, किन यसरी बोक्छस् भन्दा अन्त्यमा हेर्नुहोस् है के गर्ने हजुर, पेट भरिएकाले माटो बेच्छन्, माटो भने देश, पेट भरिएकाले माटो बेच्छन्, भोको पेट मार्न झन्डा बोक्दैछु। यहाँ शब्दहरू चाहिँ कस्तो गजबसँग राख्नु भएको छ भनेपछि यो चाहिँ शिल्प हो, त्यो चाहिँ शिल्प नै हो। यो शब्दहरू छान्ने, शब्दहरूलाई राख्ने, त्यसैले भनिन्छ शब्द शब्दको हिसाब हुन्छ लघुकथामा भन्ने कुरो, छानी छानी शब्द राख्ने। त्यसैले पनि यो चाहिँ मैले शिल्पको कुरा गरेँ। मनिष सरलाई बधाई छ, बधाई र अझै यो तिखार्ने काम गर्नुहोला। अर्को एउटा चाहिँ उहाँका लघुकथाहरू पढ्दै जाँदाखेरि सकारात्मक सोच छ र सकारात्मक सन्देश छ, त्यसैले पनि यो लघुकथा एकदमै राम्रो छ। अब एकछिन फेरि पनि यो हुन त मैले दोहोऱ्याउनु नपर्ने हो, अहम मम भने हुन्छ, इन्दिराजीले पनि भनिसक्नुभयो, दिपकजीले पनि भनिसक्नुभयो कि यो क्लिष्ट शब्दहरूको प्रयोगले अलिकति चुनौती थपिया हो कि म त चुनौतीको कुरा गर्छु। के भने हामीले साहित्यको उद्देश्य युनिभर्सिटीका प्रोफेसरले हाम्रो साहित्य पढुन् र समालोचना गरून्, जसले जानेका छन्, बौद्धिक भनेर इन्दिराजीले शब्द प्रयोग गर्नुभएको थियो। त्योभन्दा पनि साहित्य भने आम पाठकमा जानुपर्ने हो। आम पाठकले जसरी लक्ष्मीप्रसाद देवकोटाको शाकुन्तल भन्ने महाकाव्य युनिभर्सिटीमा पढाइ हुन्छ, तर मुना मदन गाउँ गाउँमा सामान्य मान्छेले पनि। त्यसैले गर्दाखेरि हामीहरूले अलिकति चुनौती भयो यो चाहिँ के भने यस्ता एउटा परीक्षण चाहिँ हो, त्यसले चाहिँ लेखकमा के चुनौती थपियो भने के हो त भन्ने एउटा चुनौती थपियो। त्यो कुरो चाहिँ अलिकति दुर्भेद्य होला लघुकथाहरू, किनभने शीर्षक भनेको नै कथा लघुकथा त्यसको चाहिँ सार बोकेको हुन्छ। मान्छेले शीर्षकबाट पनि यो कथा लघुकथा पढौँ कि नपढौँ भन्ने हुन्छ। त्यो एउटा चुनौती चाहिँ थपिएको छ।
मैले चुनौती मात्रै भनेको छु। एउटा सानो अब अन्त्य अन्त्यतिर विश्वास सर म आइसकेँ, मैले धेरै भन्नु नै परेन, एउटा छुच्याइ गरिहाल्छु म यहाँ राम्रो भन्दा भन्दै।
हजुर हजुर हजुर।
मैले पढ्दाखेरि अरूले अब के भन्नुहुन्छ, यो दिवस भन्ने लघुकथा जुन छ त्यसले के सन्देश दिन खोजेको मैले बुझिनँ। त्यसको सन्देश एउटा बुझ्न सकेन र त्यसको हेर्दै जाँदाखेरि मलाई चाहिँ चुट्किला जस्तो लाग्यो। अब अरूहरूलाई त कस्तो हो त्यो एउटा दिवस भन्ने लघुकथा, यो छुच्याइ फेरि यहाँ पोखियो। यसको निम्ति म क्षमा चाहन्छु। सरले मलाई चाहिँ राम्रो राम्रो कुरा मात्र भन्नुभएको थियो, यो आँखाले देखिहाल्ने रहेछ। तै पनि यति सके भने पनि यो सानो एउटा छुच्याइलाई छोडेर बाँकी चाहिँ मनिष सर चाहिँ फरक, लघुकथा समकालीनभन्दा फरक भिन्न भन्नुभएको छ र विशेष हुनुहुन्छ। यसको निम्ति उहाँलाई फेरि बधाई, यस्तै लेख्दै गर्नुहोला। यति भने सर, हस्, धन्यवाद।
धेरै धेरै धन्यवाद कुसुमाकर सर। कुसुमाकर सरको कुरा सुनिरहँदा त्यो त कुनै प्रवचनमा चाहिँ प्रवचन सुने जस्तो लाग्यो। एकदमै महत्त्वपूर्ण विचारहरू सरले राख्नु। सरले एउटा संक्षिप्तमा एउटा के मेरो प्रश्नको जवाब दिइदिनुहोस् भने, यो मेरो लागि मात्र होइन कि यहाँ अहिले उपस्थित र बाँकी फेसबुकबाट जसले जसले हेरिरहनु भएको छ उहाँहरू पनि उपयोगी हुनसक्छ, विशेष गरी लघुकथा लेखनमा लाग्नेहरूको लागि। यो गणितको प्रयोग भने के हो त लघुकथामा, छोटकरीमा भनिदिनु होला सर।
मैले देखेको दुवैजना उहाँ विवेक शर्मा गौतमले लेख्नु भएको छ, उहाँले पनि गणितको प्रयोग कस्तो भने जस्तो जोड घटाउ जुन सामान्य हुन्छ त्यो जोड घटाउको शब्दमा नराखेर हिसाबै राख्ने।
त्यो कस्तो
एउटा उदाहरण चाहिँ अघि नै मैले भनेको थिएँ, मैले यहाँ एकैछिन हेर्नुपर्ने भयो, फेरि बिर्स्यो, यो सायद बुढेसकाल लाग्यो कि।
त्यसको अवधारणा मात्रै भनिदिनु भए हुन्छ सर, उदाहरण भन्दा पनि अवधारणा।
अवधारणामा चाहिँ कस्तो भने सर, अब जस्तो उठान गर्यो होइन, उठान चाहिँ शब्दमा हुन्छ, त्यसपछि चाहिँ अङ्कमा लेखिन्छ सबै कुराहरू,
ए
अङ्कमै आउँछ। त्यहाँ चाहिँ अब शब्द भने चाहिँ जस्तो उदाहरणको लागि एउटा उहाँले चाहिँ यो ब्यालेन्स सिट जस्तो देखाउनु भएको छ, आम्दानी यति खर्च यति भनेर। आम्दानी खर्च चाहिँ शब्दमा आउँछ, तर पछाडि के छ भने अङ्कहरूमा छ। त्यो सबै जोड्दै जाँदाखेरि बजेट जति बनाएको थियो आम्दानीभन्दा खर्च थोरै भयो, अनि बाँकीहरू 20 लाखमा जम्मा जम्मी 6,50,000 बाँकी रह्यो, त्यहाँसम्म चाहिँ गणित भयो।
हजुर
त्यसपछि अन्तमा उहाँले चाहिँ आफ्नो श्रीमतीलाई भन्छ, त्यो भनौँ न लघुकथाको पात्रले, वर्षभरिमा त अब चल्ला नि यो हाम्रो घर स्थिति गृहस्थी भनेर भन्छ। हो, त्यो अन्त्य चाहिँ शब्द शब्दमा छन्, बिचमा जो विकास भाग छ अथवा विस्तार छ त्यो चाहिँ अङ्कमा हुन्छ।
हजुर,
त्यो छ।
धेरै धेरै धन्यवाद सर। यदि जो लेखनमा हुनुहुन्छ, लेख्ने इच्छा राख्नुहुन्छ, लेखिरहनु भएको छ, उहाँहरूलाई चाहिँ लघुकथामा अङ्कगणितको कसरी प्रयोग गर्ने भन्ने इच्छा छ भने यो अर्ध शताब्दी लघुकथा सङ्ग्रह पढ्दा हुन्छ, होइन त सर? अब म अमेरिकातिर आउँछु, म अब खेमराज सरतिर आउँछु। सरलाई पनि मेरो अलिक लामै खालको चाहिने मेरो जिज्ञासा छ यस पुस्तकप्रतिको अथवा उहाँको लेखनीप्रतिको। खेमराज सर, सरले मनिष कुमार शर्मा समितले लेख्नुभएका तीन लघुकथा सङ्ग्रहहरू, 1 हराएको सहर, 2 खास्टो र 3 अर्धशताब्दी पढिसक्नु भएको छ। र अझै महत्त्वपूर्ण कुरो त के छ भने यी तीन पुस्तकहरूको भूमिका पनि लेखिसक्नु भएको छ, सरले पढ्नुभयो पनि र भूमिका पनि लेख्नु भएको छ। र महत्त्वपूर्ण त भूमिका लेखाइमा भयो, तिनवटाको चाहिँ नि एकैजनाले लेखिदिनु भएको छ, कति महत्त्वपूर्ण कुरा भयो। यी तिनै पुस्तकहरू पढिसकेपछि लघुकथाकार मनिष कुमार शर्मा समितको लघुकथा लेखनीको विकासको क्रम सरले पहिलो हेर्नुभयो, दोस्रो हेर्नुभयो, तेस्रो पनि हेर्नुभयो, भूमिका लेख्नुभयो। यी विकास क्रम हेर्दाखेरि अथवा विकास क्रमलाई नै विषयवस्तु मानिदिने हो भने त्यो विषय वा त्यो विकास क्रम यहाँलाई कस्तो लाग्यो, त्यसप्रति त्यसैभित्रै रहेर सरले यो राम्रो त्यो नराम्रोतिर नगइदिएर विकासको क्रमलाई मात्रै पछ्याइदिएर आफ्नो धारणा राखिदिन हुन मैले सरलाई अनुरोध गरेँ। सरको समय चाहिँ 12 मिनट।
सर।
नमस्कार। आज अब ध्रुव मधिकर्मी सर सभापति भएर बस्नु भएको छ। अनि भइदिन्छ के भने यस्तो भयो भन्दाखेरि चाहिँ बेसासुना बसेको पण्डित चाहिँ भर्खर भर्खर सिकेको, सिक्दै गरेको, अनि तल बसेर पुराण सुन्ने चाहिँ एकदमै उसको पनि महागुरु एकदम भयङ्कर घागडान बसिदिएपछि त्यो पण्डित अल्मलिन्छ अरे, भन्न जानेको पनि भन्न सक्दैन अरे भन्ने एउटा मनोविज्ञान छ। आज म त्यस्तै मनोविज्ञानमा छु। तर मलाई विश्वनाथ सरले एकदम सजिलो के पार्नु भएको छ भने मैले तिनवटा पुस्तकमा कुनै पनि लघुकथाको सन्दर्भमा पस्नु पर्दैन। खालि कुसमाको के अरे मनिष सरको तिनवटा लघुकथामा आफू उपस्थित भएको, यद्यपि अब यो खास्टो दोस्रो लघुकथा सङ्ग्रहमा मैले भूमिका लेखेको होइन, मैले पढेको चाहिँ छ, सबै पढेको छु। हराएको सहर र अर्ध शताब्दीमा मैले भूमिका लेखेको छु। पहिला के भनौँ भन्दाखेरि आज मलाई गफ गर्नुपर्ने दिन परेको छ एकदम मजाले, किताबमा प्रवेश नगरिकन, लघुकथाको सिद्धान्तहरू नभनिकन, कथामा यस्तो छ उस्तो छ नभनिकन गफ गर्नुपर्ने सिद्धान्त बनाएको छ। मैले यो कार्यक्रममा मात्र होइन कि अघि पछि साथीभाइहरूसँग कुरा हुँदाखेरि मैले के भन्ने गरेको छु भने मनिष कुमार शर्माको तिनवटा लघुकथा सङ्ग्रहलाई एकै ठाउँमा राख्नु, तिनवटा लघुकथा चाहिँ पल्टाउनु र हराएको सहरको लघुकथा एउटा पढ्नु, अनि खास्टोको अर्को पढ्नु र अनि अर्ध शताब्दीको लघुकथा अर्को पढ्नु गर्दाखेरि चाहिँ उहाँको त्यो विकासक्रम पत्ता लाग्छ। एउटा मात्रै पढेर विकासक्रम पत्ता लाग्दैन, तिनवटालाई एकै ठाउँमा राखेर अलग अलग एउटा यो, एउटा यो, एउटा यो तिनवटा पढेर हेऱ्यो भने मनिष कुमार सरको लघुकथा लेखनीको विकासक्रम पत्ता लाग्छ। यो विकासक्रम चाहिँ हिसाबमा भन्यो भने धेरै त्यो भनौँ न, अब 90 डिग्री भनौँ कि 80 डिग्री भनौँ कि, अब म्याथमेटिक्समा कुरा गर्दाखेरि त्यो डिग्रीको हिसाबले विकास भएको छ। म एकछिन हराएको सहरतिर जान्छु। मैले 18वटा लघुकथा सङ्ग्रह एकैपल्ट विमोचन गर्ने कार्यक्रम गरेको बेलामा मनिष सरसँग हाम्रो सम्पर्क भयो। लगभग कार्यक्रम सुरु हुने एक महिना जस्तो बाँकी थियो। उहाँले केही पाण्डुलिपि लिएर आउनुभयो। चिनजान थिएन, मलाई खोज्दै आउनुभयो। म काठमाडौँ गएको बेलामा थिएँ त्यही कार्यक्रम सञ्चालन गर्न। अनि उहाँले ल्याउनु भएपछि मैले लघुकथा हेरेँ। मैले एकदम इमान्दारीपूर्वक भन्दाखेरि उहाँलाई भने यो कुनै पनि लघुकथा भएको छैन, यो त्यो हराएको सहरमा कुनै पनि लघुकथा भएको छैन भनेपछि उहाँले के भन्नुभयो भने अब सम्पादन अब बनाइदिनु पर्यो, किनभने 18वटा मात्रै ल्याएर हाल्न छ भनेपछि। अनि अब त्यो बनाएर पनि उहाँको त्यो किताब त्यो एक महिनामा बनाएर पनि आउनेवाला थिएन। तर अनि मैले नै मध्यमार्गी बाटो के भने भने यसलाई छापौँ, थोरै थोरै मिलाउँ, एकदम पूर्ण एकदम भयङ्कर मिलाउनु त यसलाई सकिँदैन अहिले समयको अभावले। त्यसले यो सूत्र राखेर यसलाई मिलाऊ भनेर मैले दुईटा चाडा उहाँलाई सूत्र बताइदिएपछि उहाँले गएर मिलाएर लिएर आउनुभयो। उहाँले मिलाएको त्यो पहिलो पनि मैले मिलाएको होइन, उहाँले नै मिलाउनु भयो। तर सूत्र मैले बताइदिएपछि उहाँले मिलाएर लिएर आउनुभयो, हराएको सहर आयो। र मैले लघुकथा लेखकहरूलाई के भन्ने गरेको छु भने एउटा निकाल्नुहोस्, एउटा निकाल्नलाई तपाईँ एकदम धेरै भयङ्कर राम्रो निकाल्छु, भयङ्कर गतिलो निकाल्छु, म चाहिँ एकदम परिपाक पुगेको निकाल्छु भन्नुभयो भने ननिक्लिन पनि सक्छ। त्यसो भएको हुनाले एउटा चाहिँ निकाल्नुहोस्, त्यसले लघुकथाकार भनेर तपाईँ आफैले आफैलाई भन्नुहुन्छ कृति निकालेपछि। त्यसपछि तपाईँ जुन लघुकथा लेख्नुहुन्छ अब विचार गर्नुहोस् भनेर भनेको थिएँ, भन्ने गरेको छु पनि छु। त मनिष सरले के गर्नुभयो भने हराएको सहर उहाँको लघुकथा के हो भनेर नजानिकन लेखिएको कृति हो। अन्तिममा थोरै सम्पादन उहाँले आफैले गर्नुभयो। त्यो सम्पादन चाहिँ मैले यस्तो यस्तो बनाऊँ न, यसलाई यसरी यसरी मिलाउँ भनेपछि उहाँले अलिकति एक दुई दिन लगाएर मिलाएर लिएर आउनुभयो, त्यही अनुसार त्यो छापिएको। खास्टोमा आइपुग्दाखेरि उहाँको लघुकथाहरूको स्तर उन्नति धेरै राम्रो भएको छ। यद्यपि मैले त्यो कृति पाण्डुलिपि पढेको होइन, यी दुईटा त मैले पाण्डुलिपि नै पढाए भयो। अनि खास्टोबाट अर्ध शताब्दीमा आइपुग्दाखेरि उहाँको चाहिँ नि विकासक्रम 90 डिग्रीमा छ। मैले युवराज मैनाली सरको एउटा भेटमा भनेको थिएँ, तपाईँले अब यो अर्ध शताब्दी उहाँको निक्लिँदैछ, त्यो अर्ध शताब्दी पुस्तक सरले पढ्नु होला भनेर भनेको थिएँ मैले युवराज मैनालीलाई। अब पढ्नु हो कि पढ्नु भएन, उहाँसँग मेरो कुरा हुन पाएको छैन। त भन्न खोजेको के हो, लघुकथा लेखकहरूलाई मनिष सरको माध्यमबाट भने लघुकथा लेखकहरूलाई के हो भने एउटा लघुकथा सङ्ग्रहसम्म निकाल्दाखेरि केही छैन, तपाईँ आफूले जानेको निकाल्नुहोस्, रहर पनि हो। तर दोस्रो तेस्रो निकाल्दाखेरि चाहिँ अलिकति विचारै गर्नुपर्छ। अब सङ्ख्याको भन्दा गुणको काम भएको आवश्यकता छ लघुकथामा। त यो कुरा मनिष सरले पुरा गर्नुभएको छ र म एकदम खुसी छु यो मनिष सरको विकासक्रमबाट। यो किन भन्दाखेरि एउटा भन्छ नि, बाउ चाहिँ आफ्नो छोरा बाउभन्दा जान्ने भयो भने बाउ खुसी हुन्छ अरे भन्छ। आफ्नो छोरा चाहिँ आफूभन्दा धेरै तगडा भएर निक्लियो भने बाउ खुसी हुन्छ अरे। सबभन्दा खुसी हुने मान्छे चाहिँ बाउ अरे। त्यो बाउ अरूसँग हारेको आफू हारेको मन पराउँदैन, तर छोरासँग हार्यो भने असाध्यै धेरै खुसी हुन्छ अरे बाउ। त्यस्तै गुरु पनि त्यस्तै हुनुहुन्छ अरे। सही गुरु चाहिँ आफ्नो चेलाले एकदमै ठुलो उपलब्धि गर्यो भने देखि चाहिँ हुन्छ अरे भन्छ। यद्यपि मैले उहाँलाई लघुकथा लेख्न सिकाएको होइन, तर मलाई एकदमै गजबको त्यो अनुभूत भइरहेको छ कि अब म मनिष सरले लेखेको जस्तो लघुकथा म आफै लेख्न सक्दिनँ, किनभने उहाँले गणितमा लेख्नुहुन्छ, उहाँले विज्ञानमा लेख्नुहुन्छ, यो सबै कुराहरू छ। त्यसैले विश्वराज सरले सोधेको प्रश्नको एक हरफको उत्तर के हो भने उहाँको लघुकथा लेखनीको विकासक्रम चाहिँ ज्यामितीय हो र म प्राय भन्ने गर्छु सबैलाई, लघुकथा लेख्दै गर्नुभएकोलाई एउटा चाहिँ निकालिहाल्नु, तर दोस्रो निकाल्ने बेलामा चाहिँ यसरी सोच्नुहोस् है, यसरी हेर्नुहोस् है, विषयलाई कसरी उठान गर्ने, त्यसको व्यवस्थापन कसरी गर्ने। अघि कुसुमाकर सरले एउटा राम्रो भन्नुभयो, कही अनकही, अनकही कही भने जस्तो प्रत्यक्ष रूपले नभन्ने, सोझै नभन्ने, तर भन्ने, यो एउटा चाहिने लघुकथाको गजबको शैली हो, गजबको शिल्प हो यो चाहिँ उहाँमा छ। आज म दुईटा तिनवटा अरू कुरा गर्ने भएको छु यो माध्यमबाट, जो यो क्रममा उठेका कुराहरू चाहिँ छलफलको लागि। यो लघुकथा आम पाठकले बुझ्नुपर्छ कि पर्दैन, एउटा प्रश्न साहित्यमा, अथवा सबै साहित्य सबैले बुझ्छ कि बुझ्दैन, यथार्थमा के हुन्छ? हामी आम पाठकले बुझ्ने, आम पाठकले बुझ्ने, आम पाठकले बुझ्ने त भन्छौँ, तर यथार्थमा साहित्य लेखेको आम पाठकले बुझ्छ कि बुझ्दैन? हामी एकछिन यसमा चिन्तन गर्नुपर्ने मलाई लाग्छ है। हामीले भन्दाखेरि चिन्तन गर्नुपर्ने के भने आम पाठकले हामीले लेखेको कुरा बुझ्छ कि बुझ्दैन भन्दा मलाई लाग्छ बुझ्दैन। त त्यसैले त्यो लेखेको पनि के हुन्छ भने टार्गेट ग्रुप हुन्छ, कुन ग्रुपलाई तपाईँ लेख्दै हुनुहुन्छ, कुन ग्रुपलाई, समाजको कुन वर्गलाई त्यो काम लाग्ने गरी तपाईँले लेख्दै हुनुहुन्छ, कसले बुझोस् भनेर लेख्दै हुनुहुन्छ भन्ने एउटा निर्णय हुन्छ। जस्तो म बालकथा लेख्न सक्दिनँ, मलाई बालकथा लेख भनेर चाहिँ नि धेरैजनाले भन्नुहुन्छ, तर म बालकथा लेख्नै सक्दिनँ, केही पनि हुँदैन त्यसमा, तर म लेख्नै सक्दिनँ। अब त भनेपछि मेरो विचारमा लघुकथा सबैले बुझ्नुपर्छ कि पर्दैन, यो एउटा प्रश्न, यो मैले निष्कर्ष निकालेको होइन, यो मैले एउटा प्रश्न हामी समक्ष राखेको। अर्को चाहिँ यो कृतिमा अङ्ग्रेजी शब्दको प्रयोग छैन भनेर भएको छ। एउटा भाषामा अर्को भाषाको शब्दको प्रयोग गर्दा गर्न हुन्छ कि हुँदैन, यो पनि ठुलो बहस छ नेपाली साहित्यमा। ध्रुव अधिकारी सर हाँस्दै हुनुहुन्छ। अङ्ग्रेजी शब्दको प्रयोग गर्न हुन्छ कि हुँदैन नेपाली लेख्दा भइरहेको छ होइन। कर्णाली ब्लुज नै आएको छ, ब्लुज भन्ने शब्द नै आएको छ। त अङ्ग्रेजी मात्रै होइन, हामीले अन्य भाषाका शब्दहरू पनि आफ्नो लेखनीमा यदि त्यो कथानकले त्यहाँ माग्छ भने हाल्न मिल्छ कि मिल्दैन, हाल्न हुन्छ कि हुँदैन भन्ने एउटा प्रश्न पनि छ। यो मैले खोजेँ यो चाहिँ के रहेछ त भनेर खोज्दाखेरि चाहिँ मैले एउटा कुरा के भेटेँ भने, जो मैले सेयर गर्न खोजेको यो चाहिँ भाषा जति पोल्युटेड भयो, भाषा जति पोल्युटेड भयो त्यति बलियो हुन्छ। यो एउटा सिद्धान्त भेटेँ मैले। भाषा जति पोल्युटेड भयो त्यति बलियो हुन्छ, तर त्यो भाषाको व्याकरण चाहिँ आउन हुँदैन अरे। त्यो भाषाको व्याकरण आयो भने चाहिँ भएन, भाषालाई कमजोर बनायो हैन। अब मलाई नेवारी भाषाको व्याकरण थाहा छैन कसरी चल्छ। नेवारी भाषाको शब्द नेपालीमा आयो भने नेपाली भाषा समृद्ध भयो। अङ्ग्रेजी भाषाको शब्द नेपालीमा आयो भने नेपाली भाषा समृद्ध भयो। तर अङ्ग्रेजी भाषाको ग्रामर चाहिँ आइदियो भने नेपाली भाषा बिग्रियो भन्ने एउटा मैले यो एउटा सूत्र फेला पारेको हुनाले मैले खालि एउटा चाहिँ के भने मनिष सरले गर्नुभएको छैन, सायद जानी जानी नगर्नु भयो होला, यो अङ्ग्रेजी शब्द हाल्न हुँदैन भनेर। अङ्ग्रेजी शब्द हाल्यो भने नेपाली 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 भन्छन् भन्ने हुन्छ भनेर होला भन्ने भयो। अब अर्को चाहिँ प्रयोग भनेको चाहिँ के हो त? साहित्यमा प्रयोग भनेको चाहिँ के हो भनेको प्रयोग गर्न हुन्छ कि हुँदैन, लेखकको के हो अवस्था भन्दा एक हदको ज्यादै महत्त्वपूर्ण कुरा भनेको के हो भने लेखक हुन्छ, प्रयोग नगरे पनि हुन्छ, अर्को प्रयोग गरे पनि हुन्छ, यो प्रयोग गरे पनि हुन्छ, ऊ प्रयोग गरे पनि हुन्छ। प्रयोगमा वा लेखनीमा लेखक स्वतन्त्र छ। गाह्रो शब्द राखे पनि भयो, सरल शब्द राखे पनि भयो, लेखकलाई कस्तो लाग्छ त्यो लेखक चाहिँ लेखनीमा पूर्ण स्वतन्त्र छ। अब लेखक चाहिँ पूर्ण स्वतन्त्र भएको हुनाले फेरि हुन्छ चाहिँ के भने, हुन्छ चाहिँ फेरि परिणाममा चाहिँ आउँछ के भने, हाम्रो नेपाली साहित्यमा हेऱ्यो भने धेरैवटा प्रयोग भएका छन्, केही समय रहन्छ त्यो हराउँछ र मूलधार मात्रै अगाडि बढ्छ। यो पनि फेरि यही यथार्थ हो। जुन जुन मूलधार बन्दै जान्छ त्यो चाहिँ एकदम चाहिँ नै यथार्थ हो। त्यसो भएको हुनाले लेखक एकदम स्वतन्त्र हुन्छ। जहाँसम्म मनिष सरले यो शीर्षकमा दुरूह शब्द राख्नुभएको कुरा छ, त्यो चाहिँ उहाँले आफ्नो विशेषताको रूपमा उहाँले जानेर यो राख्न पर्छ भन्ने मान्यता स्थापना गरेर राख्नुभएको हुनाले ठिक छ, त्यो त्यसमा चाहिँ कुरो केही पनि छैन। अब धेरै कुरा मनिष सरको बारेमा एकदमै धेरै राम्रो राम्रो कुराहरू यसमा भयो र यो सबैको सार चाहिँ फेरि अब के हो त भन्दाखेरि लघुकथाको, हाम्रो लघुकथालाई यो सेपमा लिएर आउने सिद्धान्तको सूत्र, मैले सिद्धान्तको सूत्र भनेको छु, सिद्धान्तको सूत्र दिने चाहिँ फेरि हाम्रो प्राडा दयाराम श्रेष्ठ सम्भव नै हो। उहाँले सूत्र दिनुभएको छ, उहाँले लघुकथाको सूत्र दिनुभएको छ। उहाँ आफै चाहिँ लघुकथालाई कथाबाट अलग मान्नुहुन्न आफै चाहिँ, तर सूत्र उहाँले नै दिनुभएको छ। उहाँले दिएकै सूत्रमा हामी खेले हो। अघि दीपक सरले भने जस्तै हामीले बयान गरेका, व्याख्या गरेका सम्पूर्ण कुराहरू चाहिँ कालखण्ड भने पनि, क्षणिकता भने पनि, समापनमा भने पनि, यो भने पनि, सबै भने पनि, यो सबै कुरा चाहिँ हाम्रो दयाराम श्रेष्ठ सम्भव सरले एक लाइन भन्नुभएको छ। छोटो त हुनै परिगयो, क्षणभरमा हुनु पर्यो। क्षण भनेको टाइम हो, समय।
अहिले कालखण्ड दोष भने पनि त्यही हो, क्षणिकता भने पनि त्यही हो। क्षणभरमा कथा सकिनु पर्यो। क्षणभरमै कसरी सकिनु पर्यो त भन्दाखेरि अणु सामर्थ्य जस्तै विस्फोट हुनु गरी सकिनु पर्यो शब्दहरू, र त्यसको स्वाद चाहिँ यसले कस्तो प्रभाव लिनु पर्यो त भन्दाखेरि प्रतिध्वनि लहर भन्नुहुन्छ उहाँले, हामी प्रतिध्वन्यात्मकता पनि भन्छौँ, कुरा एउटै हो। त त्यो आउनु पर्यो। यिनै कुरामा लघुकथाका अहिलेको सिद्धान्त। अब यसमा हिसाब हाले पनि, अब यसमा विज्ञान हाले पनि, विज्ञान त झन् मैले त विज्ञान कथाको अभाव छ भन्ने गरेको छु। यो कुरा मैले भने। विश्वनाथ सर आज एकदम अँध्यारो अनुहार लाउनु भयो, आज यसले जे मन लाग्यो त्यही भनिरहेछ भनेर म एकदम अन्तमा आइसकेको छु। र दुईवटा कुरा छ, अन्य लघुकथा लेख्दै गर्नुभएकाहरूलाई मनिषको तीनवटा लघुकथा एकै ठाउँमा राखेर पढ्नु र उहाँलाई बुझ्नु कति वर्षको अन्तरालमा कति विकास गर्नुभएछ भनेर। र मनिष सरलाई चुनौती थपियो। अब उहाँले 51 वर्षमा लघुकथा निकाल्न सक्नुहुन्न, 50 वर्षमा त निकाल्नुभयो अर्ध शताब्दी भनेर, अब उहाँले 51 वर्षमा निकाल्न सक्नुहुन्न। अब उहाँसँग यति धेरै चुनौती थपिएको छ, उहाँले अझै धेरै खोज्नुपर्ने भएको छ। क्षणिकतालाई कसरी प्रयोग गर्ने, अझै यो कसरी गर्ने, ऊ कसरी गर्ने, कथाको तत्त्व कसरी हाल्ने, प्रयोग कसरी गर्ने भनेर अझै धेरै खोज्नुपर्ने, चिन्तन मनन गर्नुपर्ने र नयाँ नयाँ विषय नयाँ नयाँ तरिकाले रिप्रेजेन्ट गर्नुपर्ने थप दायित्व भएको छ। अब अहिले थपक्क तोता मैनाकी कहानी लेखेर लघुकथा बन्दैन अब भन्ने खालको च्यालेन्ज मनिष सरलाई आएको छ। मलाई लाग्छ मनिष सरले यो च्यालेन्ज स्वीकार गर्नुहुन्छ, यो बोक्नुहुन्छ, किनभने मैले त उदाहरण दिने गरेको मान्छे हो मनिष सर, यस्तो हुनुहुन्थ्यो यस्तो हुनुभयो भनेर। त्यसो भएको हुनाले मनिष सरको विकासक्रम, लघुकथा लेखनीको विकासक्रम ज्यामितीय रूपमा अगाडि बढेको छ, अगाडि बढिरहोस्, यही शुभकामना छ। धन्यवाद।
धेरै धेरै धन्यवाद खेमराज सर। अब म भनौँ न कार्यक्रम समाप्त हुने समयमा आइपुगेको छु, तैपनि एक दुईवटा काम अझै बाँकी छ। आजको यस कार्यक्रमको सभापति ध्रुव मधिकर्मी सर हुनुहुन्छ, उहाँको पनि मन्तव्य सुन्नेछौँ। उहाँको मन्तव्य सुनिसकेपछि एक दुईवटा अरू पनि थप केही कुराहरू अहिले म घोषणा गर्नेछौँ, त्यसपछि यो कार्यक्रम समाप्त हुनेछ। अब म ध्रुव सर कहाँ पुग्छु। सर यस कार्यक्रमको सभापति पनि हुनुहुन्छ, त्यस हुनाले सभापतिको मन्तव्य पनि र साथै छोटो परिचर्चा पनि गरिदिनको लागि मैले ध्रुव सरलाई अनुरोध गरेँ र सरको लागि समय चाहिँ 10 मिनट छ सर।
हस्, सबलाई नमस्कार। यो विश्वराजीको यो कार्यक्रम अघि पछि पनि महत्त्वपूर्ण हुने गर्थ्यो र आजको पनि अलि झनै महत्त्वपूर्ण भयो। आजको कार्यक्रममा जस्तो खेमराजीले एउटा नयाँ कुरो उठाउनुभयो, यो आम पाठकले लघुकथा बुझ्छ कि बुझ्छ। त्यसै गरी हाम्रो कुसुमाकरजीले यो आफ्नो सैद्धान्तिक एउटा अवधारणा कालखण्ड दोषबारे पनि ल्याउनु भयो र दीपकजीले इन्दिराजीले पनि मनिषजीको लघुकथामाथि लामो व्याख्या गर्नुभयो र त्यसले मनिष कुमारजीको लघुकथा के कस्तो छ र तिनले नेपाली साहित्यलाई कस्तो खालको योगदान पुर्याएको छ भन्ने कुरो थाहा हुन्छ। र आजको यो कार्यक्रममा जुन किताबको परिचर्चा हुँदैछ, यो अर्ध शताब्दी मनिष कुमार शर्मा, त्यो हामीले नै निकालेको हो, हाम्रै प्रकाशन संस्था सृजना अभियान। त्यसको लागि सर्वप्रथम विश्वराजजीलाई र यो स्रष्टा साँझ अमेरिकालाई हार्दिक आभार व्यक्त गर्दछु। अब अलिकति अब आफ्नो कुरो गरौँ। अब मनिष कुमारजीको लघुकथाबारे विद्वानहरूले बोल्नुभयो, आफ्ना धारणाहरू राख्नुभयो निकै राम्रोसँग। उहाँको कथाको विकासक्रम, उहाँको लेखन, उहाँको लेखनमा भएका विभिन्न तत्त्वहरूको बारेमा आयो, त्यो निकै फाइदाजनक छ। नेपाली लघुकथा कस्तो खालको चरणबाट गुज्रँदैछ र लघुकथाले के कस्ता आयामलाई स्थान दिएको छ भन्ने पनि थाहा हुन्छ। तर अब म यी सबै कुरोहरूमा भन्दा आज उठेका कुरासँग सम्बद्ध एक दुईवटा कुरो चाहिँ भन्न चाहन्छु। मैले यो किताबको प्रकाशकीय वा मन्तव्य पनि लेखेको छु। मैले यो अर्ध शताब्दीमा मनिष कुमारको नयाँ परिचय भन्दा त्यो चिज अघि खेमराजीले उहाँको हराएको सहर खास्टो र यो अर्ध शताब्दीको विकासक्रमको जुन जसरी व्याख्या गर्नुभयो त्यो नै त्यसले नै प्रश्न गर्छ कि यो अर्ध शताब्दीमा आएपछि मनिष कुमारजीको एउटा नयाँ परिचय स्थापित भएको छ। उहाँले लघुकथालाई खास्टोभन्दा अझ व्यापक भएर आफ्ना अवधारणालाई यी लघुकथाहरू मार्फत प्रष्ट पार्नु भएको छ। तर अब यी सबै कुरो हुँदाहुँदै पनि म खालि नउठेको वा उठ्न बाँकी दुईवटा कुरो गर्न चाहन्छु। एउटा कुरो जस्तो अब अघि कुसुमाकरजीले व्याख्या गरिसकेपछि यो दिवस लघुकथा बुझिन भनेर भन्नुभयो, उहाँले बुझेको कुरो पनि गर्नुभयो र एउटा लघुकथा बुझिन भनेर प्रष्टसँग पनि आफ्ना कुराहरू राख्नुभयो। अब यसै सिलसिलामा सबै लघुकथाहरू बुझिने हुनुपर्छ भन्ने पनि छैन। स्वयं स्रष्टाले एउटा मनोभावनाले एउटा दृष्टिकोणले लेख्छन्, पाठकसम्म त्यो पुग्छ कि पुग्दैन, पाठकसम्म त्यसको चाहिँ बोध हुन्छ कि हुँदैन। जस्तो खेमराजीले आम पाठकले बुझ्छ कि बुझ्दैन भने जस्तै आम पाठकले यी साहित्य पढेको हुन्छ कि हुँदैन, पढ्छ कि पढ्दैन, त्यो पनि महत्त्वपूर्ण कुरो हो। बुझ्छ कि बुझ्दैन भन्दा पनि पढ्छ कि पढ्दैन। अहिलेसम्म हाम्रा यी साहित्यहरू बढी आम पाठकका लागि लेखे पनि पढ्ने भनेको अलिक बौद्धिक पाठकले नै हो। त्यो एउटा हाम्रो यो लेखनको एउटा यो विषय पनि हो कि हामीले जसका लागि लेख्छौँ तिनकासम्म हाम्रो साहित्य पुगेको छ कि छैन। त्यसै सिलसिलामा मलाई एउटा लघुकथा उल्लेख गर्न मन लाग्यो, यो अन्धदौड। यो कथा प्रतीकात्मक पनि कथा हो, प्रतीकात्मक कथा हो। यो कहिलेकाहीँ लेखकले प्रतीकात्मक कथा लेख्दाखेरि सबै ठाउँमा लेखक सचेत हुन्छ भन्ने पनि छैन। कहिलेकाहीँ लेखक विषयवस्तुमा केन्द्रित हुँदा हुँदै पनि त्यसको आकारमा पनि फैलिन्छ। यो लघुकथामा उहाँको चाहिँ आकार अलिकति फैलिएको जस्तो मलाई लाग्यो अन्धदौडमा। जबकि यसमा यो जितको कुरो छ, त्यो जितका लागि जुन तत्त्वहरू सहभागी भएको त्यसको विषयमा यो प्रतिवाद भएको, उनीहरूको बिचमा असहमति भएको कुरा आउनुपर्ने, तर त्योभन्दा बढेर चाहिँ यो दौड को जस लिने होडको कुरो आएको छ, दुईवटा विषय आएको छ। त्यस हुनाले यो यसले कुन चाहिँ विषयलाई सन्देश दिएको छ, आपसमा यो मतभेदलाई दिएको छ कि अथवा दौडको चाहिँ यो जस लिने होडबाजीको कुरो छ, त्यो चिजमा अलिकति पाठकहरू अल्मलिने कुरो छ। एउटा त्यो भयो। अर्को कुरो यो अघि मनुष्यको कथाको बारेमा दीपकजीले पनि उठाउनुभयो, अर्को व्यक्तिले पनि उठाउनुभयो। मनिषजीले प्राय आफ्ना लघुकथाहरूमा अलिकति शब्दहरूलाई छानी छानी, संस्कृतका शब्दहरू छानी छानी यो कठोर जटिल शब्दहरू प्रयोग गर्नुभएको छ। यो मनिषजीको लेखनप्रति आफ्नो एउटा विशेषता होला। तर अब हामी आम पाठकले अथवा बौद्धिक पाठकले उहाँका लघुकथाहरू हेरेपछि शब्दकोश पल्टाउनु पर्ने अवस्था पनि छ। त्यो चिजलाई उहाँको विशेषता भन्ने या कमजोरी भन्ने, जस्तो अघि अङ्ग्रेजी शब्द प्रयोगको कुरा आयो, अरू भाषाको शब्द प्रयोग आयो, खेमराजले राम्रो कुरो उठाउनु भयो, शब्द आएको ठिक छ, तर त्यो शब्द कहिलेकाहीँ लघुकथामा व्याख्याको लागि स्थान हुन्न। कथामा भए त्यो जटिल शब्द आए पनि त्यसको व्याख्या हुन्छ, त्यो शब्दकोश नपल्टाए पनि त्यस्ता जटिल शब्दहरूको अर्थ स्वयं पाठकमा त्यो बोध हुन्छ, त्यसका व्याख्याहरू भूमिकाहरू सुन्दा। तर लघुकथामा त्यो भूमिकालाई स्थान नहुने हुनाले शब्दमा केन्द्रित हुनुपर्दाखेरि पाठकलाई दुर्बोध्य लाग्ने अवस्था पनि छ। एउटा उहाँको चाहिँ स्वरिनी लघुकथाको अन्तिम एउटा वाक्य उहाँको कस्तो छ भने, समाजबाट स्वरिनी उपनाम पाएकी छु तर कौमार्य गुमेको छैन। अब यसमा उहाँले स्वरिनी शब्द प्रयोग गर्नुभएको छ, त्यसको अर्थ छ, बुझिन्छ, तर आम पाठकले बुझ्दैन। अब यहाँ त्यस्ता शब्द प्रयोगप्रति उहाँको एउटा विशेष चासो पनि छ मनिष कुमारजीको। तर अब शब्द मात्रै चासो, त्यसमा रुचि मात्रै हुँदाखेरि त्यस्ता शब्दहरू यसमा एउटा पाठकले, एउटा पात्रले बोलेको छ, त्यो पात्रले यस प्रकार शब्द प्रयोग गर्छ कि गर्दैन। जबकि जो स्वैरिनी हो अथवा जसलाई त्यो आरोप लागेको छ त्यो व्यक्तिको एउटा तह पनि हुन्छ, स्तर हुन्छ। प्राय आम पाठकले वा स्रष्टाहरूले वा आम मान्छेहरूले यस प्रकारका जटिल शब्दहरू आफ्नो भाषामा प्रयोग गर्छ कि गर्दैन। त्यस कारणले यस्ता शब्दहरूको उपयोग लेखकको आफ्नो स्वतन्त्रता हो, तर त्यसो भन्दा भन्दै पनि त्यस्ता शब्दहरू लेखकले प्रयोग गरेको छ कि त्यो पात्रले प्रयोग गरेको छ, त्यसमाथि पनि हाम्रो सत्यता आवश्यक छ। यी दुईवटा कुरा मलाई किन मन लाग्यो भने अरू सबै चिजहरू मनिष कुमारजीका विशेषताका बारेमा, उहाँका लघुकथाहरूको चाहिँ विविध पक्षका बारेमा कुरो भयो, तर अब त्यसको बाहेक पनि अलिकति उहाँका कमजोरीको बारेमा र उहाँको जुन विषय हो त्यसमाथि हामीले चर्चा गर्नुपर्ने, जस्तो नबुझ्ने विषयमा, शब्द प्रयोगको विषयमा, उहाँले चाहिँ कथाको संरचनाको बारेमा होइन, यी जस्ता कुरोमा पनि अलिकति चर्चा हुनुपर्ने हो। र त्यो चर्चा होस् भन्नका लागि यी दुईवटा कुरो, एउटा उहाँको चाहिँ दुर्बोध्य विषय सन्देश प्रष्ट नभएको अथवा सन्देश प्रष्ट हुँदा पनि उहाँ अलिकति अगाडि बढेको एउटा विषय भयो। अर्को उहाँको कठोर शब्द प्रयोग, ती शब्दहरू यो लेखकले प्रयोग गरेको हो कि पात्रले प्रयोग गरेको, अथवा पात्रले प्रयोग गरेको हो भने त्यो पात्र त्यो शब्दको बोझ बोक्न सक्ने खालको हो कि होइन, यति कुरो चाहिँ मलाई विशेष भन्न, ताकि यो मनिष कुमारजीका आगामी कथा लघुकथाले अझ एउटा व्यापकता पाओस्। जस्तो खेमराजले भन्नुभयो, अब उहाँलाई चाहिँ ठुलो चुनौती यो अर्ध शताब्दीपछि, किनभने हराएको सहरपछि उहाँको खास्टोले एउटा उचाइ प्राप्त गरेको छ, खास्टोलाई अझ नागेर उहाँ अर्ध शताब्दीमा आउनुभएको छ र अर्ध शताब्दीपछि उहाँको शताब्दीमा पुग्ने खालका लघुकथाहरू आओस् भन्ने हाम्रो आग्रह हो। त्यो आग्रहका लागि मैले यति कुरो भने। हस्, धन्यवाद।
धेरै धेरै धन्यवाद ध्रुव सर, यहाँको यो महत्त्वपूर्ण विचार मन्तव्यका लागि। नेट चाहिँ बेला बेलामा अलिक यहाँ मलाई समस्या भइरहेछ, त्यसले गर्दा कुनै कुनै बेला मैले स्थिर भएको देख्छु यो स्क्रिनलाई। यहाँ आज मलाई नेटको समस्या भइरहेको छ। म यहाँ देखिरहेको छु एन्जल निलु अहाँ अहिले बहुत बड खुसी लागल कार्यक्रम में, अहिले अहाँके स्वागत है ई कार्यक्रम में। हम सब खुसी भेल छी।
सर आभार व्यक्त करै छी और क्षमा सेहो मांगै छी, कियाकि आइ हमर वाचन छल, भर्खर हम कार्यक्रम खत्म कऽ के एम्हर एलहुँ।
अहाँ आगे लिए बड बात भऽ गेलै हम सबके लिए। फेरि फेरि पनि यहाँलाई स्वागत छ। अब हामी कार्यक्रमको अन्त्यतिर आइसकेका छौँ, तर यसभन्दा पहिला हामी निर्मला बरालज्यू कहाँ पुग्छु। उहाँसँग मेरो छोटो अनुरोध, यो पुस्तकका लागि हाम्रो साहित्यकार लघुकथाकार मनिष कुमार शर्मा समितलाई अर्थात् अर्ध शताब्दीका लागि उहाँलाई बधाई एवं शुभकामना मन्तव्य राखिदिनका लागि मैले निर्मला बरालज्यूलाई अनुरोध गरेँ र यहाँको लागि समय 2 मिनट छ। अनम्युट गर्नुहोला, अनम्युट, त्यो माइक्रोफोन चाहिँ म्युट छ, त्यसलाई अनम्युट गर्नुहोस्।
ए सम्पूर्ण यहाँ परिचर्चाकार जीवहरू, व्यक्तित्व जीवहरू र यहाँ श्रोता बन्धु र हाम्रो स्रष्टा साँझ अमेरिकाबाट हाम्रो विश्वराज सरलाई हार्दिक हार्दिक नमन टक्राउँदछु। र यो हाम्रो मनिष कुमार समित भाइले आफ्नो उमेरसँगै सँगसँगै पुस्तकहरू निकालिरहनु भएको छ। हराएको सहर, अनि त्यसपछि खास्टो र अर्ध शताब्दी निकाल्नु भएको छ। अब फेरि कति कति वर्ष, अब फेरि अब आउने वर्षमा निक्लिन्छ कि भन्ने आशा गरेको छु मैले, गरेका छौँ हामी सबैजनाले। हाम्रो मनिष कुमार समित भाइलाई मैले कस्तो किसिमले चिनेको छु भनेदेखि उहाँ कति चतुर भन्दाखेरि असाध्यै शालीन व्यक्तित्व हुनुहुन्छ र त्यसमाथि पनि उहाँलाई समय त जुन हामीलाई समय छ त्योभन्दा धेरै समय छ कि उहाँसँग जस्तो लाग्छ मलाई। किनभनेदेखि उहाँले लेखनमा अब कथाहरू पनि उपन्यासहरू पनि तयार गरिरहनु भएको छ, फेरि यो लेखनमा निरन्तरता छ उहाँको, होइन? भनेपछि मलाई लाग्छ कि बेला फेरि जागिर पनि खान जानुहुन्छ, फेरि घरमा पनि हुनुहुन्छ त्यत्तिकै, फेरि अरू एक्टिभिटिजहरू पनि उहाँ त्यत्तिकै अभिनयमा पनि हुनुहुन्छ। भनेपछि उहाँ चाहिँ यस्तो व्यक्तित्व हुनुहुन्छ कि त्यो समय कहाँबाट ल्याउनुहुन्छ म आफै छक्क पर्छु उहाँको देखेर, उहाँको चातुर्य देखेर, होइन? उहाँ असाध्यै शालीन व्यक्तित्व, असाध्यै मिलनसार र सबैलाई सहयोग पुर्याउने खालको पनि हुन्छ। फेरि धेरै चाहिँ मलाई नै सहयोग गर्नुहुन्छ भाइले, जहाँ जाँदा लिएर जानुहुन्छ, त्यसो हुनाले पनि मैले भनेको होला जस्तो लाग्छ। तर सबैलाई गर्नुहुन्छ, अति शालीन व्यक्तित्व हुनुहुन्छ। म यसरी नै मनिष कुमार समित भाइलाई मैले अब आउने दिनहरूमा लगायत यो अर्ध शताब्दीको जुन पुस्तक छ यो परिचर्चा पनि भयो असाध्यै राम्रोसँगले। मैले पनि सुरुदेखि अन्तसम्म हाम्रो आदरणीय व्यक्तित्वहरूले भन्नुभएको कुराहरू सुने, आनन्द लाग्यो होइन। के अरे अनि अब यसरी नै यहाँको यो पुस्तकको लागि धेरै धेरै शुभकामना छ। घर घरमा पुगोस्, कुना काप्चामा पुगोस्, गाउँ गाउँमा पुगोस्, पहाड पर कुना कन्दारामा सबैले यो पढ्न पाउन् भन्ने हार्दिक मङ्गलमय शुभकामना दिँदै र आउँदा दिनहरूमा फेरि अर्को अर्ध शताब्दीपछि अब के आउँछ त्यो थाहा छैन, अब पक्का पनि थाहा त पाइन्छ होला। फेरि आउने आशा राख्दै हाम्रो मनिष कुमार समित भाइलाई हार्दिक हार्दिक शुभकामना, मङ्गलमय शुभकामना व्यक्त गर्दछु र सम्पूर्ण फेरि नमन टक्राउँदछु। नमस्कार। हाम्रो खेमराज सरलाई पनि नमन टक्राएँ मैले।
धेरै धेरै
खेमराज सरसँग बोल्न मन लागेको, बल्ल बोल्न पाएँ।
क्यामेरा सर आजभोलि यति लेखनमा व्यस्त हुनु,
सर गुप्तवास बसिहाल्नु, हामी बोल्नै नपाउने।
उहाँ लेखनमा व्यस्त भएको हुनाले अहिले फेसबुकबाट केही समय
ठिक छ, ठिक छ, एकदम हार्दिक हार्दिक एकदम शुभकामना छ।
ओझलमा हुनु।
लेखन हामी सुन्न पढ्न पाइहाल्छौँ पछि फेरि। हुन्छ, मैले यति नै भने, अब शुभकामना दिएँ मैले हाम्रो समित भाइलाई।
धेरै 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 धन्यवाद निर्मला बरालज्यू।
हस् हस्
एउटा सानो कुरो यहाँ एउटा प्रसङ्ग, मैले सकेसम्म यहाँ भनौँ न कहीँ पनि व्यक्तिको जुन मातृभाषा हो त्यसमा छोटो भए पनि कुरा गर्न कोसिस गर्छु र मेरो अनुभवले के देखायो भने मातृभाषा अथवा भाषाले धेरै जोड्दो रहेछ। म एक ठाउँमा काम गर्छु, त्यहाँ धेरै स्पेनिसहरू आउँछन् अब यहाँ अमेरिकामा, तर उनीहरूसँग स्पेनिस बोलिदियो भने अलिकति पनि बहुत दङ्ग पर्छ, ओला भनेर भनिदियो अथवा चाहिँ नि कोमो इस्तास भनेर भनिदियो, एकदमै दङ्ग पर्छ।
हजुर।
भाषाले जोड्दो रहेछ, भाषामा एउटा त्यस्तो सामर्थ्य अथवा शक्ति रहेछ। अब म श्री सर कहाँ आउँछु। श्री सर, मेरो अनुरोध श्री पोखरेल सर अनम्युट गर्नुहोस् न, अनम्युट गर्नुहोस् श्री पोखरेल श्री सर। सरलाई आज मैले चाहिँ दुस्साहस नै गरेँ आज एउटा अनुरोध गर्नुको लागि। मैले समीक्षा गरिदिनु त भन्दिनँ, तर आज यहाँ जे जे विचारहरू प्रस्तुत भए नि यस पुस्तकमाथि विभिन्न भनौँ न दृष्टिकोणबाट विभिन्न व्यक्तिहरूले आफ्नो विचार राख्नुभयो धेरैजनाले यस पुस्तकमाथि। यो विचारहरू यहाँलाई कस्तो लाग्यो सर? 2 मिनटमा छोटकरीमा भनिदिनु भयो हुन्छ श्री सरले। विचारहरू मात्रै कस्तो लाग्यो, यहाँको आफ्नो अनुभूति मात्रै, मैले समीक्षा गर्न भनिनँ है सर। हस्,
बडा म आज कार्यक्रममा बहुत उत्सुक भएर रोचकतापूर्वक कार्यक्रम सुनिरहेको छु। आज यो सुनिएका कुराहरूमा मैले दुईजना व्यक्तित्वहरूका विचारहरूमा चाहिँ मैले आफ्नो केही सोचहरू चाहिँ विकास गरेँ। एउटा खेमराज पोखरेल आदरणीय दाजुको विचार र अर्को हाम्रो सभापति मणिचरण सरको चाहिँ विचारमा मैले केही घोत्लिने सोच बनाएँ। दाजुले कुरा राख्नुभयो, भाषा प्रयोग गर्ने कुरामा लेखकको आफ्नो दृष्टिकोण हुन्छ र त्यस अनुसार गर्नुपर्छ भनेर चाहिँ उहाँले भन्नुभयो। यसमा चाहिँ मेरो चाहिँ विचार कस्तो रह्यो भने, यदि हामी नेपाली साहित्यमा लेख्छौँ र नेपाली साहित्यको चाहिँ विकास गर्ने हो भने नेपाली भाषा परिवारभित्रका चाहिँ जुन शब्दहरू छन् ती शब्दहरूलाई चाहिँ प्रयोग गर्दा चाहिँ न्यायपूर्ण हुन्छ होला। र त्यसमा अरू भाषाहरू जस्तो विदेशी भाषाहरू, अङ्ग्रेजी भयो, जर्मनी भयो, इटालियन भयो, फ्रान्सेली भयो, यी शब्दहरू चाहिँ हामीले प्रयोग गऱ्यौँ भने त्यसले चाहिँ नेपाली भाषालाई त्यति उन्नत बनाउँदैन होला भन्ने मेरो चाहिँ आफ्नो राय रहेको छ। र त्यसमा ध्रुव सरले चाहिँ जुन कुरा राख्नुभयो त्यसमा फेरि मलाई एउटा चाहिँ अर्को कुराहरू चाहिँ के जानकारी चाहिँ मलाई मिल्यो भने त्यो पात्रले प्रयोग गर्ने भाषा, त्यसले प्रयोग गर्ने चाहिँ भाषा त्यसरी आयो भने चाहिँ त्यो ठिक हुन्छ, त्यो राम्रो हुन्छ भनेर उहाँले भन्नुभयो। त्यसमा म चाहिँ सहमत भएँ फेरि, किनभने दुईवटा पात्र, एउटा नेपाली र एउटा विदेशी पात्र चाहिँ राखेर चाहिँ हामीले कुनै कथा चाहिँ सिर्जना गऱ्यौँ भने त्यो कथामा विदेशी पात्रले प्रयोग गर्ने शब्दहरू त्यसरी आउँदाखेरि त्यो चाहिँ न्यायपूर्ण नै हुन्छ होला। मैले पनि यसरी बुझेर आगामी दिनमा मैले लेख्नु पर्दाखेरि कसरी लेख्ने भन्ने कुरा चाहिँ मैले यहाँबाट प्राप्त गरेँ। र लगभग लगभग यिनै दुईटा कुराहरूमा चाहिँ म आज अलिक बढी घोटिएँ। खेमराज दाजुले राख्नु भएको कुरा र ध्रुव सरले राख्नु भएको कुरामा चाहिँ म बढी चाहिँ घोटिएँ। र यी चाहिँ हामी सम्पूर्ण लघुकथाकारहरूका लागि पनि अथवा नेपाली साहित्य सिर्जना गर्नेहरूका लागि पनि यी कुराहरू चाहिँ मननीय कुराहरू हुन्। यसमा अलिकति हामीले चाहिँ छलफल पनि चलाउनु पर्छ कि र कसरी नेपाली साहित्यको विकास गर्न सकिन्छ भनेर पनि सोच्नुपर्छ कि भन्ने मलाई लाग्यो। मेरो भनाइ मैले यति कुरा राख्दै मनिष सरलाई कृति सफलताको लागि फेरि शुभकामना व्यक्त गर्दै मेरा भनाइ अन्त्य गर्छु। हस्, धन्यवाद।
धेरै धेरै धन्यवाद श्री पोखरेल सर। अब परिचर्चाको क्रम चाहिँ समाप्त भएको छ। अब म कृतिकार कहाँ पुग्छु, मनिष कुमार शर्मा समित सर कहाँ पुग्छु, काठमाडौँ पुग्छु। मनिष सर, मेरो केही जिज्ञासाहरू यहाँले भनौँ न पुरा गरिदिनु होला भन्ने मैले अपेक्षा गरेको छु। मनिष सर, लेखकको लागि अध्ययन कति आवश्यक छ? एउटा लेखकले अध्ययन कति गर्नुपर्छ? ऊ आफ्नो विचार मात्रै लेखेर हुन्छ कि अध्ययन पनि गर्नुपर्छ उसले? मेरो आशय त्यो हो। लेखनको विषयवस्तु जीवन र जगतको अवलोकन महत्त्वपूर्ण हो। महत्त्वपूर्णको रूपमा लेखकले जीवन र जगतलाई जुन अवलोकन गर्छ त्यो महत्त्वपूर्ण हो वा लेखकको आफ्नो चिन्तन र मनन चाहिँ महत्त्वपूर्ण हो सर? अनि अर्को पनि छ मेरो, लेखनमा क्रमभङ्ग वा नवीन प्रयोग कति महत्त्वपूर्ण हुन्छ? यी प्रश्नहरूको सेरोफेरोमा रहेर सरले आफ्नो विचार राखिदिनु हुन मैले अनुरोध गरेँ। सरको लागि समय चाहिँ 6 देखि 8 मिनट रहेको छ र सरलाई यदि फेरि पनि प्रश्न दोहोऱ्याइदिनु पर्ने छ भने म दोहोऱ्याइदिन्छु कि पर्दैन दोहोऱ्याउनु?
पर्दैन सर, हुन्छ, म सुरु गर्छु। नमस्कार, यहाँ उपस्थित हुनुभएको सम्पूर्णलाई एकमुष्ट नमन गरेँ, किनभने अब अलिकति समयको पनि पाबन्दी छ, त्यस कारणले यहाँ धेरै कुराहरू पनि आयो, धेरै सकारात्मक कुरा पनि आयो। मैले चाहिँ अब के भनेदेखि पक्कै पनि यो अर्ध शताब्दीबाट चाहिँ निकै गाली खान्छ कि भन्ने लागेको थियो, तर मलाई यति खुसी लाग्यो कि आज धेरै सकारात्मक कुराहरू चाहिँ प्रशस्त मात्रामा सकारात्मक कुराहरू आए, त्यसको लागि एकदमै आभारी छु। यो चाहिँ मैले एउटा खुड्किलो चढेँ भन्ने चाहिँ मलाई लागेको छ। म अलिकति सानो कुरो यहाँ म भनिहाल्छु। खेमराज सरले भन्नुभयो अबको दिनमा अब 51 वटा लघुकथाको सङ्ग्रह अथवा आउने सङ्ग्रह आउँछ कि आउँदैन भनेर भन्नुभएको छ। यो वर्ष त पक्कै पनि आउँदैन सर, किनभनेदेखि त्यसको चाहिँ के छ भनेदेखि अलिकति होइन, कथा नभएको होइन, कथा मेरो 51 मात्रै होइन, 93वटा कथाहरू भइसके, लघुकथाहरू भइसके, कथाहरू रेडी छन्, तर अरू परिस्थितिले गर्दाखेरि यो वर्ष चाहिँ म पक्कै पनि निकाल्दिनँ। र आगामी वर्ष चाहिँ एकैचोटि दुईटा 51 वर्षको उपलक्ष्यमा 51 ठक्कर र 52 वर्षको उपलक्ष्यमा 52 घुस्सा भनेर दुईटा कृति चाहिँ पक्कै पनि आउँछन् भन्ने चाहिँ यहाँ जानकारी म टक्राउँछु। अब यो कृतिहरूमा चाहिँ नवीनताको कुरा सरले यहाँ एउटा कुरा गर्नुभयो। अब सबभन्दा पहिला त अध्ययनको कुरा गर्नुभयो। अध्ययन एकदमै आवश्यकता छ, किनभनेदेखि मैले पनि सुरुवातीमा लघुकथा लेख्दाखेरि मन गढन्ते कुराहरू लेखेको थिएँ, म आफू पनि स्वीकार्छु। मैले अहिले त्यो मेरो हराएको सहर मैले आफैले पढेँ भनेदेखि ए मैले यस्तो पनि लेखेको थिएँ भन्ने एकादेशको कथा जस्तो मलाई लाग्छ। मैले यस्तो पनि लेखेको थिएँ, यो त सैद्धान्तिक अवधारणादेखि लिएर होइन सबै कुरा हेर्दाखेरि त यो त लघुकथा नै भएको छैन भन्ने चाहिँ मलाई लागेको थियो। त्यस पछाडि त्यो बेला चाहिँ के भने अब लघुकथा कसरी लेख्ने के गर्ने भन्ने कुरा मलाई साँच्चै भने वास्तवमा थाहा पनि थिएन। केवल यति थाहा थियो कि छोटो लेख्नुपर्छ, 250-300 शब्दमा लेखेपछि पुग्छ भन्ने चाहिँ एउटा धारणा बोकेर हिँडेको थिएँ म। तर खेमराज सरसँग भेट भएपछि लघुकथाको धेरै कुराहरू चाहिँ मैले थाहा पाएँ र त्यस पछाडि मैले लेख्ने भन्दा पनि केही महिना चाहिँ मैले अध्ययनमै बिताएँ, धेरै कुरा अध्ययनमै बिताएको छु मैले, होइन। त्यो लेख्नुभन्दा पनि अध्ययनमै बिताएँ, केही महिना चाहिँ अध्ययनमै बिताएँ, ए यसरी पो लेख्नुपर्ने रहेछ भन्ने कुरो चाहिँ त्यसबाट थाहा पाएपछि अनि दोस्रो खुड्किलोमा चाहिँ मैले खास्टो मैले सिर्जना गरेँ। खास्टो सिर्जना गरेर पनि अझ चित्त बुझेन, अझै अध्ययन नपुगेको हो कि अझै के कमजोरी पो छन् कि त्यहाँ भन्ने कुरो चाहिँ आफैले पुनः खास्टो पनि अध्ययन गरेँ, आफ्नो कृति आफैले अध्ययन गरेँ, त्यहाँ धेरै कमजोरीहरू मैले भेटेँ र फेरि मैले अरू यो नेपाली साहित्यकारहरूको त पढेँ नै र बाहिरी विदेशी साहित्यकारहरूको पनि लघुकथाहरू चाहिँ पढेँ, होइन। त्यसले गर्दाखेरि चाहिँ मैले तेस्रो कृति अर्ध शताब्दी पनि सिर्जना गर्न सकेँ। र यो विषयवस्तुको कुरा यहाँ धेरै आयो, धेरै फरक विषयवस्तु, नवीन विषयवस्तुको कुरा भन्नुभएको थियो सरले होइन। यो नवीनता चाहिँ मैले किन ल्याउन खोजेको भनेदेखि नि अहिले वास्तवमा साँच्चै भन्यो भनेदेखि लघुकथा लेख्ने धेरैजना हुनुहुन्छ, विषयवस्तु त्यही हुन्छ। किनभनेदेखि हाम्रो यो समाज सानो छ, घटना पनि त्यही समाजमा घटेको हुन्छ, त्यही घटनालाई हामीले टिपेर राखेको हुन्छौँ। तर त्यसलाई त्यो जुन मास छ, लघुकथा लेख्नेहरूको मास छ, त्यो मासबाट आफूलाई कसरी पृथक देखाउने, आफूले आफूलाई त अलग त बनाउनु पर्यो, मेरो पनि अस्तित्व छ है भनेर देखाउनु पर्यो, होइन भने त हराइन्छ। किनभने त्यसैलाई समाचार रूपमा लेखियो अथवा टपक्क टिपेर अरूको जस्तै सारमा लेखियो भनेदेखि त आफू त हराइन्छ। त्यस कारण त्यसलाई चाहिँ कसरी आफूलाई पृथक बनाउने भन्ने सोचको साथ चाहिँ मैले चाहिँ एउटा विषय, एउटा चाहिँ के भनेदेखि शीर्षकलाई अलिकति फरक बनाऊ। किनभनेदेखि यदि म चाहिँ, मेरो चाहिँ मान्यता के छ भनेदेखि यदि मसँग 100 रुपियाँ छ भनेदेखि म अर्कोसँग 100 रुपियाँ किन माग्ने भन्ने मान्यता, अथवा मसँग मेरा नेपाली शब्दहरू छन् भनेदेखि म विदेशी शब्दहरू किन प्रयोग गर्ने भन्ने मान्यतामा चाहिँ म हिँडिरहेको छु अहिलेसम्म। हुनसक्छ कतिपय स्थानमा चाहिँ के हुन्छ भनेदेखि प्रयोग गर्नुपर्ने बाध्यात्मक अवस्था पनि आउँछन्। जस्तो मैले एउटा लघुकथा लेखेको थिएँ, ब्लोइलर भन्ने लघुकथा लेखेको थिएँ, ब्लोइलरको कुराको बारेमा लेखेको थिएँ। अब त्यो ब्लोइलरको चाहिँ नेपालीमा छैन, मैले भेटिनँ पनि, खोज्दा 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 गरेँ, भर्सक नेपाली नै आओस् भन्ने खालको मैले खोजेको थिएँ, तर मैले भेटिनँ। नभेटेर मैले चाहिँ त्यो एज it is राखिदिएँ होइन। भनेको मतलब आफूसँग शब्द, आफूसँग यदि कुनै शब्दहरू छन् भनेदेखि त्यसलाई हामीले पाठकहरूको माझमा किन नलिएर आउने, अथवा हामीसँग गुम्दै गएको शब्दहरू, पुरानो शब्दहरूलाई चाहिँ किन नलिएर आउने भन्ने कुरा आयो। जस्तो अर्को सोइरिनीको कुरा आयो। सोइरिनी भन्ने शब्द अब त्यसलाई वास्तवमा भन्यो भनेदेखि त्यसलाई ठाडो रूपमा भन्यो भने अर्कै अर्थ लाग्छ, जुन चाहिँ हामीले चाहिँ यसरी ठाडो भन्नु हुँदैन है भन्ने अलिकति आङ्कुश पनि लगाएको छ, लेखकहरूलाई चाहिँ अलिकति आङ्कुश पनि लगाएको छ। त्यस कारणले यो शब्दको अर्थ अर्को के रहेछ त, त्यसलाई पनि प्रयोगमा लिएर आउनु त, पछि अरूले पनि युज गर्न सक्छन्, अरूले पनि प्रयोग गर्न सक्छन् होइन, यसलाई यसरी पो भन्दो रहेछन् भनेर अरूले पनि प्रयोग गर्न सक्छन्, अथवा भाषागत रूपमा चाहिँ यसरी पनि लेख्न सकिँदो रहेछ भन्ने एउटा प्रयोगात्मक रूपमा चाहिँ मैले त्यो चाहिँ केही शब्दहरू, शीर्षकहरू चाहिँ मैले लिएर आएको छु। जुन चाहिँ मैले नवीनता, मैले अघि सरलाई पनि अनुरोध गरिसकेँ, नवीनता चाहिँ किन देखाउन खोजेको भनेदेखि अलिकति लघुकथाको मासबाट चाहिँ अलिकति पृथकता चाहिँ आफूलाई देखाउन नै चाहेको हो मैले वास्तवमा साँच्चै भन्ने भनेदेखि। र अब चिन्तन र चिन्तनको कुरा गर्नुभएको छ, जीवन चिन्तनको कुरा गर्नुभएको छ। मेरो अघिल्लो कृतिहरूमा साँच्चै भन्यो भनेदेखि अलिकति चिन्तन अलिकति नपुगेको हो कि, अथवा अलिकति दार्शनिकता जुन लघुकथामा आउनुपर्ने दार्शनिकता, किनभनेदेखि त्यहाँ चाहिँ अलिकति मिठासपनहरू पनि छन्, अलिकति व्यङ्ग्यात्मक धेरैहरू छन्, तर दार्शनिकता जुन जीवन दर्शनको कुरा छ, जुन दार्शनिकता छ, त्यो दार्शनिकता अलिकति नआएको हो कि भन्ने मलाई चाहिँ मेरो ठम्याइ छ। त्यही भएर अहिले चाहिँ म चाहिँ मेरो दुई तिनवटा लघुकथा हाम्रो कुसमाकर सरले पनि परिचर्चा गरिसक्नु भएको छ यो केन्द्रको लाइभबाट होइन, त्यसमा सरले पनि पाउनुभएको छ। मैले अलिकति पृथक बाटो, पहिलाको भन्दा अलिकति पृथक बाटो, त्यो अङ्कगणितीय प्रयोग पनि छँदैछ, यो बाहेक हाम्रो के भन्छ शीर्षकको पनि होइन अलिकति गाह्रो, अलिकति जटिल शीर्षकको पनि सिर्जना मैले गरिरहेको छु। त्योभन्दा अलिकति पृथक बाटो चाहिँ मैले के भनेदेखि जीवन दर्शन अथवा जीवन चिन्तन सम्बन्धी पनि केही लघुकथा लेखौँ न, त्यसलाई पनि कसरी ल्याउन सकिन्छ त। जस्तो हिजै मात्र च्यातिएको चङ्गा भन्ने सरले परिचर्चा गर्नुभएको थियो, त्यसमा उसले उसको मनोभाव उसले चिन्तन गरिरहेछ, त्यो चिन्तनलाई चाहिँ उसले लघुकथामा कसरी दर्शाउन सक्छ, आफ्नो मनोभावलाई चाहिँ कसरी व्यक्त गर्न सक्छ भन्ने कुरो, त्यस्तो खालको अलिकति फरकपन आओस् भन्ने चाहिँ मलाई लागेको छ। यहाँ अरू पनि कुराहरू आएको छन्, अब जटिलताको कुरा आएको छ, यहाँनिर काल दोष खण्डको पनि कुरा आएको थियो, अङ्कगणितीय प्रयोगहरूको पनि कुरा आएको थियो। यी सबै कुराहरू चाहिँ मैले अलिकति पृथकता देखाउनको लागि नै मैले प्रयोग गरेको छु। अब चुनौतीको कुरा पक्कै पनि छ, किनभने लघुकथा लेखनमा एकदमै चुनौती छ। लघुकथा लेखनमा विशेष गरेर विषयवस्तु त्यही भए पनि त्यसको प्रस्तुति किनभनेदेखि हिजोको दिनमा मैले जसरी प्रस्तुति मैले दिएको थिएँ त्यही प्रस्तुति आगामी दिनमा दिन सक्छु कि सक्दिनँ भन्ने मैले आफूले आफूलाई नै एउटा चुनौतीको रूपमा चाहिँ राखेको छु। किनभने मेरो यहाँ कम्पिटिटर त हुनुहुन्छ, तर एउटा मुख्य चाहिँ प्रतिस्पर्धी चाहिँ म आफू स्वयं नै भएको छु। किनभने हिजोको दिनमा मैले त्यस्तो कथा लेखेँ भनेदेखि अब आएर मैले चाहिँ अबको दिनमा योभन्दा खस्किँदो लघुकथा लेखेँ भनेदेखि के हुन्छ, त्यो एउटा चुनौती चाहिँ पक्कै पनि छ। र सरले अर्को एउटा नवीनताको कुरा गर्नुभएको थियो। नवीनताको कुरामा मैले त्यही भनिहालेँ, अब आउने सङ्ग्रहहरूमा पनि चाहिँ अलिकति दार्शनिक खालको लघुकथाहरू, हिजोको दिनमा त्यो जुन रहेको थियो अङ्कगणितीय प्रयोग पनि छ। अङ्कगणितीय प्रयोगहरूको यहाँ मैले आउने कृतिमा पनि मैले जस्तो मूल्याधिकार कोडहरू भन्ने शीर्षकका लघुकथाहरू मैले लेखेको छु, त्यसमा पनि अङ्कगणितीय प्रयोग पनि र साथसाथै शीर्षकहरू पनि अलिकति जटिलता त्यसमा पनि आउँछन्, स्वाभाविकै हो। किनभने त्यसै अब एक प्रकारले मलाई चाहिँ त्यसमा चाहिँ रौसेको छु, म अगाडि बढेको छु, त्यसले कतिसम्म मलाई गाह्रो पार्छ भन्ने कुरो चाहिँ मलाई आफूलाई पनि स्वयंलाई पनि थाहा छ। किनभनेदेखि एउटा शब्द को अर्थ खोज्नलाई वास्तवमा मैले गुगलदेखि लिएर डिक्सनरीदेखि लिएर कतिपय त मैले डिक्सनरी पनि यो डिक्सनरीमा शब्दकोशमा पनि भेटेको छुइनँ, अनि त्यसलाई गुगलमा पनि खोज्छु, अनि संस्कृत भाषामा पनि के लेखेको रहेछ भनेर खोज्छु। अब त्यसबाहेक पनि कतिपय चाहिँ भनौँ टिपिकल नेपाली नेपालमा भएको अरू भाषाहरूको पनि शब्दहरू प्रयोग गरेर, अरू भाषाहरूको पनि शब्द प्रयोग गरेर शीर्षकमा किन नल्याउने भन्ने एउटा सोच पनि मैले बनाइरहेको छु र आगामी दिनमा पनि त्यही सोचको साथ चाहिँ नयाँ कृति पक्कै पनि आउँछ भन्ने चाहिँ मलाई लागेको छ। त्यसमध्ये मैले सरलाई यहाँ अनुरोध गरिहालेँ, मैले चाहिँ यो 51मा 51 ठक्कर र 52 घुस्सा मैले अहिले नै शीर्षक चाहिँ मैले राखिसकेको छु। जम्मा गरेर 103वटा लघुकथामध्ये 93वटा पुगिसक्यो।
ल
अब मलाई अप्ठ्यारो के छ भने अब बाँकी लघुकथा कसरी लेख्ने भन्ने चाहिँ मलाई एकदमै गाह्रो चाहिँ परिरहेको छ। हुन त समय छ, अझै एक वर्ष बाँकी छ, किनभने मेरो चाहिँ धेरै जसो म के गर्छु भने आफ्नै जन्म उत्सवमा कृति निकाल्ने चाहिँ मैले गरेको छु। र यो आउने मङ्सिर 20 गते मेरो जन्म उत्सव हो, यही महिनाको मङ्सिर 20 गते, आज 7 गते हो, अझ 13 दिन बाँकी छ। र 20 गते चाहिँ यो आउँदैन, यो वर्ष चाहिँ पक्कै पनि आउँदैन, तर आगामी वर्ष चाहिँ यो दुईटा कृतिहरू चाहिँ यहाँहरूको माझ पुनः आउनेछ।
ल
र यसै गरेर पुनः परिचर्चा, यसै गरेर मलाई अझ सुझाव सुविधा यो सुझावहरू चाहिँ अझै पनि पाउँछु भन्ने लागेको छ। र आउने कृतिहरूले चाहिँ यो जुन चिन्तनको कुरा गर्नुभयो सरले, नवीनताको कुरा गर्नुभयो, त्यसमा पनि पक्कै पनि फरक चिन्तन र नवीन विषयहरू जोडेर ती कृतिहरू पनि आउने नै छन् भन्ने चाहिँ मैले विश्वास लिएको छु। त्यसमाथि हजुरहरूले फेरि पनि यसै गरेर यहाँ चाहिँ छलफल र मलाई अझ सुझावहरू पनि दिनुहुन्छ भन्ने लागेको छ। र यो लघुकथा लेखनको कुरा चाहिँ कस्तो भनेदेखि मैले अलिकति यहाँ सैद्धान्तिक कुराहरू पनि आएको थिए, कतिपय सैद्धान्तिक कुराहरू पनि आएको थिए।
तर हाम्रो
र एउटा चाहिँ हजुर
भन्नुहोस् न, सक्याउनुहोस् न। हुन्छ हुन्छ हुन्छ।
हजुर हजुर र यो चाहिँ मलाई चाहिँ कस्तो लाग्छ भनेदेखि यो हामीले लघुकथा लेख्दाखेरि केही न केही सैद्धान्तिक आधार चाहिँ बनाउनु पर्छ, नभए लघुकथा नभएर त्यो चिप्लेर चुट्किला पनि बन्न सक्छ अथवा छोटा कथा पनि बन्न सक्छ। त्यस कारण सैद्धान्तिक अवधारणा चाहिँ अलिकति बोक्नै पर्छ। त्यस कारणले म चाहिँ विशेष गरेर सैद्धान्तिक अवधारणामै बसेर लेखौँ, भर्सक कालखण्ड दोष पनि नहोस्, भर्सक उठान पनि आकस्मिक होस्, समापन पनि झर्किलो होस् र विकास भाव पनि एकदम द्रुत गतिमा जाओस् भन्ने अवधारणामा चाहिँ म चाहिँ त्यसैमा बसेर चाहिँ लेख्न खोज्छु। र यो कार्य चाहिँ कठिन पनि छ, निकै कठिन पनि छ। यसलाई चाहिँ मैले आफैले आफूलाई पनि चुनौतीको रूपमा लिएको छु यसलाई पनि। र अब धेरै कुरा बोल्न त आउँदैन सर, अब यहाँ चाहिँ धेरैजना उपस्थिति हुनुभएको छ।
हुन्छ
सभापतिको रूपमा ध्रुव मधुकर्मी सर हुनुहुन्छ, उहाँलाई धेरै धेरै धन्यवाद।
ल।
खेमराज सरको पनि यहाँ कुरा सुने, उहाँलाई मेरो त आदरणीय गुरु नै हुनुहुन्छ, उहाँलाई पनि धन्यवाद। त्यस्तै गरेर इन्दिरा चापागाईज्यूको पनि सुझावहरू मननयोग्य थिए। कुसुमाकर सरको पनि सुझाव एकदम मननयोग्य थियो, किनभने मेरो त झन् कथा धेरै जसो लघुकथा त कुसुमाकर सरकै भागमा पर्छ, त्यसबाट पनि धेरै कुरा अलिकति आफूलाई परिमार्जित गर्ने अवस्था पनि मैले पाएको छु। यस्तै दीपक लोहनी सरले पहिले पनि परिचर्चा गर्नुभएको थियो, उहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। निर्मला दिज्यू, त्यस्तै गरेर गणेश लम्साज्यूको पनि उपस्थिति रहेछ, श्री प्रसाद पुर्खेल सरको पनि, अनि शीतल सुवेदी र अन्तिम अन्तिममा भए पनि हाम्रो एन्जल निलो बहिनी पनि आइपुग्नु भएको छ। उहाँहरू सम्पूर्णलाई एकमुष्ट नमन गर्दै आगामी दिनमा अझै परिष्कृत भएर आउने नै छु भन्ने जस्तो लाग्छ मलाई। तर अब कतिको परिष्कृत हुन्छु यहाँहरूले पक्कै पनि आगामी दिनमा फेरि समीक्षा र यसै गरेर परिचर्चा गर्नुहुन्छ भन्ने लागेको छ। र विशेष गरेर आजको कार्यक्रमको संयोजक विश्वराज अधिकारीज्यू र स्रष्टा समाज अमेरिकालाई एकदम मुरी मुरी धन्यवाद, किनभने यो मेरो तेस्रो कृतिको परिचर्चा भएको छ। म त अहोभाग्य, यसरी त्यही तिन तिनवटा कृतिको परिचर्चा हुने सायद म नै पहिलो होला जस्तो लाग्छ,
हो।
किनभनेदेखि अरूको त्यस्तो भएको छैन होला, म नै होला जस्तो लाग्छ। त्यसको लागि चाहिँ एकदमै धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यति भन्दै मेरो अब मैले यो सरको प्रश्नको हजुर मैले
ल, जन्म जन्म जन्मदिनको मङ्गलमय शुभकामना।
ए हजुर हस् हस्।
हुन्छ सर, धेरै धेरै धन्यवाद मनिष सरलाई।
जन्मदिनको मङ्गलमय शुभकामना।
यहाँलाई जन्मदिनको अग्रिम शुभकामना। र एक दुईवटा कुरा यहाँ अनुरोध गरौँ। म अनुरोध भन्दा पनि म आफ्नो विचार साझा गर्न खोजिरहेको छु, अर्थ उपदेशको रूपमा नलिदिनु होला यसलाई। यो कार्यक्रमको संयोजन मैले गर्दाखेरि मेरो उद्देश्य चाहिँ के हुन्छ भने पुस्तकमाथि परिचर्चा गर्ने एउटा मूल उद्देश्य भयो नै, तर तोकिएको समयभित्र रहेर महत्त्वपूर्ण विचार राखिदिने भनौँ त्यो किसिममा पनि हामीले सोचिदिनु पर्ने, त्यो पनि भइदिए राम्रो हुन्थ्यो भन्ने मलाई लाग्छ। जस्तै तोकिएकै समयभित्र रहेर आफूले जे भन्न खोजेको हो, अब भन्नै थालेपछि त भनौँ न एक घन्टा लाएर पनि भन्न सकिन्छ, तर 20 मिनटभित्रमा, 10 मिनटभित्रमा वा 5 मिनटभित्रमा तोकिएको समयभित्रमा आफूले भन्न खोजेका धेरै कुराहरू राख्न सक्नु पनि एउटा शिल्प हो, एउटा त्यो पनि भनौँ न त्यसमा पनि विकास गर्नमा मेरो के योगदान हुन सक्छ कि भन्ने एउटा त्यो मैले सोचेको हुन्छु। अर्को जुन विषयवस्तुमा भन्न खोजेको हो त्यही नै विषय भन्नुपर्ने हो, त्यही विषयमै मात्रै केन्द्रित भएर बोलिदिँदाखेरि के हुन्छ भने विभिन्न व्यक्तिहरूका विचारहरू आउँछ। त्यस हुनाले मैले भन्न खोजेको के भने विभिन्न विषयहरू पनि साथसाथै हामी यहाँ चाहिँ त्यसबारेमा छलफल गर्न सकौँ। यो फेरि मेरो अर्थ उपदेश यो होइन, यो मैले आफ्नो विचार चाहिँ साझा गरेको हो। कार्यक्रम विधिवत रूपमा समाप्त भएको छ। यस कार्यक्रममा सहभागी भइदिनु भएकोमा परिचर्चाकारहरू, अतिथिहरू, कृतिकार सबैमा म विश्वराज अधिकारी हार्दिक धन्यवाद व्यक्त गर्दछु।
हस्,
स्रष्टा साँझ अमेरिकाको तर्फबाट पनि यहाँहरूलाई हार्दिक धन्यवाद व्यक्त गर्दछु। हामीलाई फेसबुकबाट लाइभ हेरिरहनुभएका संसारभरिबाट एकदमै सजिलो भएको छ आजभोलि, साउथ अमेरिका होस्, नर्थ अमेरिका, क्यानाडा, मेक्सिको भनौँ न, अमेरिका, संयुक्त राज्य अमेरिका, युरोप, एसिया, अफ्रिका, यो प्रविधिले गर्दा संसारभरिमा भनौँ न यो प्रविधिको प्रयोगले संसारभरिबाट हेर्न सकिन्छ कार्यक्रमहरू। र खुसीको कुरो अब यसलाई कसरी हेर्ने हो, अहिले नेपालीहरू संसारभरि छन्, पेरुमा पनि छन् नेपालीहरू भन्ने सुनेको छु मैले, मेक्सिकोमा त छन् नै धेरै नेपालीहरूको रेस्टुरेन्टमा मैले आफैले पनि देखेको छु, मेक्सिको सिटीमा नेपालीहरूको रेस्टुरेन्ट मैले देखेको चाहिँ छु। त्यसै गरी युरोपको त झन् कुरै भएन।
हजुर।
त्यसले गर्दाखेरि संसारभरबाट हेरिरहनु भएको छ, उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद छ।
उम्, उम्,
कार्यक्रममा सहभागी भइदिनु भयो, फेरि फेरि पनि यहाँहरूलाई धन्यवाद।
हस्,
अब मेरो नित्य एउटा जुन श्लोक भन्ने चाहिने छ त्यसलाई मैले फेरि दोहोऱ्याएँ। श्रीमद् भगवद् गीताको एउटा श्लोक, या निशा सर्वभूतानां तस्यां जागर्ति संयमी यस्यां जागृति भूतानि सा निशा पश्यत्यो मुनेः। भवतु सर्व मंगलम। नमस्कार, फेरि फेरि यहाँहरूलाई धन्यवाद। अब म दुईटा काम गर्छु, एउटा फेसबुकबाट बाहिर हुन्छु।
नमस्ते। बाई बाई सबलाई, सबैजना बाई।